ल, अब यो चाहिँ 4 मिटर छ हैन, सरी 3 मिटर छ यो चाहिँ है। यो सीसम्मको डिस्टेन्स चाहिँ 3 मिटर है, सीसम्मको डिस्टेन्स 3 मिटर। अब बिमको ओभरअल लेन्थ चाहिँ 4 मिटर, स्पान चाहिँ 4 मिटर छ। एल इक्वल्स टु चाहिँ 4 मिटर हैन। ए 3 मिटरमा चाहिँ मलाई shear force bending moment diagram चाहिएको छ है। अब यो पुरानो कन्भेन्सनल मेथडले पनि एकखेर हामी गरेर हेरौँ हैन, अनि अहिले हाम्रो मेथडले पनि एकखेर गरेर हेरौँ हैन, के आउँदो रहेछ रिजल्ट चाहिँ एकखेर हेरौँ यसलाई। ल, अब अहिले यो हाम्रो मेथड युज गरेर हेर्ने हो भने सीमा आउने बेन्डिङ मोमेन्ट र सियर फोर्सहरू चाहिँ एकखेर निकालौँ न, रियाक्सन फोर्स पनि निकालौँ, सियर फोर्स बेन्डिङ मोमेन्ट सबै एकखेर निकालौँ न। ल, तपाईँले चाहिँ मलाई फेरि हेल्प गर्नु त यो निकाल्नको लागि भ्यालुहरू चाहिँ मलाई तपाईँहरूले भनिदिनु पर्यो हैन। आरए चाहिँ यक्सको टर्ममा आरएको भ्यालु र यक्सको टर्ममा आरबीको भ्यालु मलाई फेरि पहिला चाहिँ भनिदिनु त। सुरुमा त रियाक्सनै चाहियो हामीलाई हैन, आरए र आरबी नै चाहियो। अब यक्सको टर्ममा चाहिँ मलाई आरए र आरबीको भ्यालु चाहिँ तपाईँहरूले लेखेर भनिदिनु न मलाई, कति कति चाहिँ आउँदो रहेछ त हैन। अब आरबी भनेको यक्स बाई यल भनेको के हो त, यक्स बाई 4 आउने भयो हैन। अब आरए भनेको 1 माइनस एक्स बाई यल भनेको 1 माइनस एक्स बाई 4 चाहिँ आउने भयो है, यही त हो नि हैन आरए र आरबीको भ्यालु। अब जस्तो सुकै सिम्पली सपोर्टेड बिम भयो भने यो आरए र RB influence line diagram variable टर्ममा चाहिँ 1 माइनस एक्स बाई यल र एक्स बाई यल नै हुन्छ हैन। ल, अब यति आइसकेपछि यो बेन्डिङ मोमेन्ट एट सी पनि एक फेरि चाहिँ हामीले कम्प्युट गरेर हेरौँ हैन। यो अनुसार गर्ने हो भने कति आउने भयो त, A 1 minus A by L हैन। अब ए भनेको अहिले मेरो 3 मिटर छ है, राखेर हेरौँ है। यो भ्यालु चाहिँ 3 1 माइनस 3 बाई के त 4 हुने भयो है। यो चाहिँ इन टर्म्स अफ भ्यालु हामीले चाहिँ बुझ्न खोजेको यसलाई है, इन टर्म्स अफ भ्यालु चाहिँ यसलाई एकखेर चाहिँ बुझ्न खोजेको 3 1 माइनस 3 बाई 4 हुने भयो हैन। अनि त्यस्तै तपाईँको यो इक्वेसन चाहिँ तपाईँले हेर्नुहुन्छ भने अब यो त इक्वेसनको टर्ममा नै राख्नु पर्यो हैन। यो भ्यालु चाहिँ एकखेर निकालिदिनु त कति आउँदो रहेछ, 1 बाई 4 3 बाई 4 नै आउने भयो क्या हो। यो भ्यालु चाहिँ 3 बाई 4 आउने भयो अरे मेरो हैन। ल, अब यो 0, यो भ्यालु पनि के हो त 0 हैन। ल, अब सियर फोर्स डायग्राम पनि एकखेर हेरौँ न। सियर फोर्स डायग्रामको यो पिक पोइन्टहरू कति आउँदो रहेछ त हैन। यो आइएलडीको फर्मुला युज गरेर हेर्ने हो भने आइएलडीको फर्मुला युज गरेर हेर्ने 1 माइनस ए बाई एल हैन, भन्दाखेरि 1 माइनस 3 बाई 4, 1 माइनस 3 बाई 4 हुने 1 बाई 4 हुने भयो नि यो चाहिँ। ल, यो भ्यालु चाहिँ मेरो प्लस 1 बाई 4 आउने भयो जस्ट लेफ्ट चाहिँ हैन। यही इक्वेसन युज गरे हो, केही युज गरे अरू केही युज गरेको छैन। अब यता राख्ने हो भने चाहिँ माइनस ए बाई एल भनेको माइनस 3 बाई 4 चाहिँ आउने भयो है। सुरुमा चाहिँ हाम्रो इक्वेसन अनुसार फेरि हेरौँ, अनि त्यसपछि पहिला जस्तो र तरिकाले पनि गरेर हेरौँ हैन। ल, यहाँ पनि 0, यो इनमा पनि 0 हैन। अब यो चाहिँ 0 3 मिटर हो, यो भनेको कति त 4 मिटर भयो। डिस्टेन्स वाइज चाहिँ 0, यो 3 मिटर हो, यो भनेको यो डिस्टेन्स भनेको कति त तपाईँको 4 मिटर हो है। ल, अब यो हेर्नु है, यसलाई अलिकति बुझ्नुपर्ने हुन्छ। यो चाहिँ bending moment at point C र shear force at point C during के हो त मुभिङ लोड है, ड्युरिङ मुभिङ लोड। ल, अब म तपाईँहरूलाई एउटा काम दिन्छु त्यसो भए अहिले नै हामीले चाहिँ सबैले एकखेर गरेर मलाई चाहिँ म तपाईँहरूलाई सबैलाई सोध्छु होइन, तपाईँले चाहिँ मलाई भन्नुपर्छ है। ल, अब यसैमा चाहिँ म तपाईँहरूलाई चारवटा बिमहरू चाहिँ यहाँ तपाईँलाई सल्भ गर्न दिन्छु, हेर्नु है। डिफ्रेन्ट लोड कन्डिसनको तर सेम डाइमेन्सनको। ल, अब तपाईँहरूले पनि नोट गर्नु यो सबै ए र बी होइन, एप्लिकेसन वाइज चाहिँ हेर्न खोजेको, तपाईँहरूलाई यहाँ डिराइभ मात्रै गर्दा तपाईँहरू अलिक कन्फ्युज भएको जस्तो लागेको भएर यसलाई चाहिँ एप्लाई नै गरेर हेरौँ अनि अझै क्लियर होला भनेर है। ल, यो एउटा बिम है, यही बिमलाई मैले कपी पेस्ट मात्रै गर्छु, केही गर्दिनँ। यो अर्को बिम, यहाँ म केही गरिरहेको छैन, लोडको पोजिसन मात्रै चेन्ज गर्छु है यति यिनीहरूमा चाहिँ होइन। यो अर्को बिम, तिनवटा मात्रै गरौँ, चारवटा गर्नु पर्ला सायद, चारवटा नअट्ने भयो क्या है। यसरी राखौँ त त्यसो भए। ल, चारवटा बिमलाई यहाँ एनालाइज गरौँ न होइन। चाहिँ एप्लाई गरेर हेर्न खोजेको है। ल हेर्नु, डाइमेन्सन सेम है, यो सबै बिमको डाइमेन्सन सेम छ, यो सबैको चाहिँ तपाईँको सेम माथिकै बिमको डाइमेन्सन हो यो। यो डिस्टेन्स चाहिँ तपाईँको 3 मिटर, यो डिस्टेन्स चाहिँ 4 मिटर है। ल, इन्फ्लुएन्स लाइन डायग्रामको कन्सेप्चुअली चाहिँ यसलाई बुझ्न खोजेको मात्रै हो कि यो तपाईँहरूलाई अलिक कन्फ्युज भएको जस्तो लागेको भएर। अब हेर्नु है, यसमा फर्स्टमा चाहिँ लोड पोजिसन यहाँ राखेर यतिखेर तपाईँले चाहिँ एनालाइज गरेर मलाई भनिदिनु पर्यो। लोड पोजिसन यहाँ होइन। ल, सेकेन्डमा लोड पोजिसन यहाँ बिचमा, थर्डमा यहाँ लोड पोजिसन यहाँ सीमा, फोर्थमा इन्फ्लुएन्स लाइन डायग्राम जसरी क्यालकुलेट गर्नु पर्दैन है। पहिला तपाईँहरूले जसरी क्यालकुलेट गर्नुहुन्थ्यो स्ट्याटिक लोड कन्डिसनहरूको लागि एप्लाइड मेकानिक्समा जे गर्नुभयो त्यो मात्रै गर्नु अहिले होइन। इन्फ्लुएन्स लाइन डायग्राम पढिरहेछौँ भनेर सोच्नु परेन अहिलेसम्मको लागि चाहिँ। ल, भन्दाखेरि लोड पोजिसन चाहिँ यसरी चेन्ज हुँदाखेरि होइन, यो चारवटा कन्डिसनको लागि चाहिँ मलाई तपाईँहरू सबैले चाहिँ बेन्डिङ मोमेन्ट एट सी र shear force diagram at C होइन, डायग्राम बनाउनु पर्दैन, भ्यालु मात्रै है। फर्स्ट केसको लागि बेन्डिङ मोमेन्ट एट सी कति हुन्छ त्यो चाहिँ तपाईँले भन्नु पर्यो है। ल, सबैले गरी हेर्नु त अहिले नै। यो फर्स्ट केसमा बेन्डिङ मोमेन्ट एट सी कति त, सियर फोर्स एट सी कति त होइन। यो सेकेन्ड केसको लागि, यो सेकेन्ड केसमा चाहिँ ठ्याक्कै बिचमा छ है, बिचमा भनेपछि यो 1.5 मिटरमा चाहिँ छ है, यो चाहिँ 1.5 मिटरमा छ। 1.5 मिटरमा हुँदाखेरि यो 1.5 मिटरमा छ होइन। यो केसमा चाहिँ यो 1 हो है, सबैको लोडको भ्यालु चाहिँ 1 हो। ल, यहाँ पनि बेन्डिङ मोमेन्ट चाहिँ एट सी है, बेन्डिङ मोमेन्ट एट सी कति, सियर फोर्स एट सी कति त है। ल, लोड मुभ भइरहेछ यहाँ होइन, भन्दाखेरि यो केसमा पनि बेन्डिङ मोमेन्ट एट सी कति, सियर फोर्स एट सी कति त होइन। र यो केसमा पनि बेन्डिङ मोमेन्ट एट सी कति र सियर फोर्स एट सी चाहिँ कति। यो माथिको फर्मुला युज गर्ने होइन अहिले, तपाईँहरू सबैले आफैले क्यालकुलेट गर्नु। आफैले क्यालकुलेट गर्नलाई के गर्नु पर्यो, यहाँ रियाक्सन फोर्स निकाल्नु पर्यो तपाईँहरूले होइन। सुरुमा त यो रियाक्सन फोर्सहरू नै निकाल्नु पर्यो। रियाक्सन फोर्स निकालेर के गर्नु पर्यो भन्दाखेरि सियर फोर्स र बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ, डायग्राम चाहिएन है, डायग्राम चाहिएन। यो पोइन्टमा सी पोइन्टमा सियर फोर्स र बेन्डिङ मोमेन्ट कति हुन्छ त्यो मात्र निकालिदिनु ल मलाई है। ल फटाफट गर्नु त, यो चारवटा प्रब्लम चाहिँ अहिले सल्भ गर्नु त स्ट्याटिक जसरी है, यो माथिको केही फर्मुला युज नगर्नु अहिले, यो सबैलाई बिर्सिदिनु होइन, यो सबैलाई बिर्सिदिनु माथिको चिजलाई, अहिलेसम्म हामीले जे पनि पढ्यौँ त्यसलाई बिर्सेर यसलाई मात्रै फेरि एनालाइज गर्न खोजौँ न कस्तो हुँदो रहेछ त होइन। यसको सियर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ कस्तो बन्दो रहेछ त, एकखेर यसलाई एनालाइज गरेर चाहिँ फेरि हेरौँ न, सबैले गर्नु त ल।
Case 1, case 2, case 3, case 4 होइन। लोड चाहिँ मुभ हुँदै गयो, हामीले चाहिँ डिस्क्रिटाइज वेमा निकाल्न खोज्यौँ। माथि चाहिँ कन्टिन्युस वेमा निकाल्न खोजेको हामीले होइन। कन्टिन्युस वेमा निकाल्दा तपाईँहरू अलिकति कन्फ्युज हुनुभयो धेरैजना चाहिँ। एकखेर डिस्क्रिटाइज गरेर पहिला निकालौँ, अनि त्यसपछि माथिको कन्टिन्युसलाई पनि त्यसपछि यहाँ ल्याएर जोडाउँदा नि होइन। ल है, लोड एमा हुँदाखेरि, लोड चाहिँ यहाँ इन बिट्विन हुँदाखेरि होइन, लोड सीमा हुँदाखेरि, लोड बीमा हुँदाखेरि रियाक्सनको लागि चाहिँ माथिको फर्मुला युज गरेको हुन्छ। यो त अब फर्मुला नै भयो तपाईँहरूको लागि होइन। एट एनी पोइन्ट एक्स डिस्टेन्समा हुँदाखेरि, लोड हुँदाखेरि तपाईँको आरए र आरबी चाहिँ यसरी निकाल्न सक्नुहुन्छ तपाईँले है। ल अब यो केसमा अब यो त आँखा चिम्लेर तपाईँले भन्न सक्नुहुन्छ होइन। अब यसमा आरए कति त 1 हुन्छ, आरबी कति हुन्छ त 0 हुन्छ होइन। पहिला चाहिँ रियाक्सनहरू नै निकाल्नु न होइन। अब यो केसमा कति त होइन, अब यो सजिलो छ यो पनि। अब यो त यक्स बाई यल त हो नि होइन, भन्दाखेरि 1.5 बाई यल पुरानै तरिकाले निकाल्नु भए पनि हुन्छ है होइन। 1 माइनस एक्स बाई यल भन्दाखेरि तपाईँको 2.5 बाई 4 होइन। है अब यो कन्टेक्समा simply x by L 3/4 होइन, यो कन्टेक्समा 1/4 है, यो केसमा 1, यो केसमा 0। ल है, सुरुमा चाहिँ रियाक्सन नै निकाल्नु पर्यो तपाईँहरू सबैले होइन। रियाक्सन निकालेपछि ल सेयर फोर्स र बेन्डिङ मोमेन्ट चाहिँ कति कति हुन्छ मलाई चाहिँ एकखेर भनिदिनु न। ल अब म एक एकजना गरेर सोध्छु है तपाईँहरूलाई। ल रोल नम्बर 13, 14, 17 ले चाहिँ है अहिले कति 12सम्म गएको हो कि 13सम्म सोधेँ हो मैले है। ल 13देखि नै भन्नु। ल रोल नम्बर 13, 14, 17 ले चाहिँ यो बेन्डिङ मोमेन्ट सी र सेयर फोर्स सी कति हुन्छ मलाई निकालिदिनु त यो फर्स्ट केसको लागि चाहिँ है। रोल नम्बर 13, 14, 17 ले मलाई यहाँ च्याटमा कमेन्ट गर्ने है। यो च्याट पनि रेकर्ड गरेर बसेको हुन्छ, मैले सोधेकोहरूले एन्सर गरेन भने त्यही अनुसार म तपाईँहरूलाई इभ्यालुएट गर्छु है। रोल नम्बर 13, 14, 17 ले चाहिँ केस 1 को लागि सेयर फोर्स र बेन्डिङ मोमेन्ट सीमा कति हुन्छ निकालिदिनु त। स्ट्याटिक सम्झनु है, यसमा इन्फ्लुएन्स लाइन भनेर सम्झिराख्नु पर्दैन अहिले। स्ट्याटिक केसको लागि रोल नम्बर 13, 14, 17 ले चाहिँ होइन, यो मुभिङ सम्झिराख्नु परेन अहिले। स्ट्याटिक केसको लागि 13, 14, 17 ले फर्स्ट केसको लागि बेन्डिङ मोमेन्ट र सेयर फोर्स कति त सीमा है। 18, 19, 20 ले चाहिँ सेकेन्ड केसको लागि निकालिदिनु मलाई होइन। 18, 19, 20 ले सेकेन्ड केसको लागि निकालिदिनु है। 22, 23, 26 ले चाहिँ थर्ड केसको लागि निकालिदिनु। 22, 23, 26 ले रोल नम्बर 22, 23, 26 ले चाहिँ थर्ड केसको लागि भनिदिनु पोइन्ट लोड सीमा हुँदाखेरि। अनि 28, 29, 31 ले चाहिँ फोर्थ केसको लागि भनिदिनु त ल मलाई। 28, 29, 31 ले चाहिँ फोर्थ केसको लागि है। 28, 29, 31 फोर्थ केसको लागि। 22, 23, 26 थर्ड केसको लागि। 19, 20, 22 कति 18, 19, 20 हो सेकेन्ड केसको लागि होइन। 13, 14, 17 चाहिँ फर्स्ट केसको लागि। ल सबैले मलाई एकखेर कमेन्ट गरिदिनु त फटाफट लाएर। यो बेन्डिङ मोमेन्ट एट सी चाहिँ अब रियाक्सन छँदैछ, सजिलो छ नि होइन। फोर्स इन्टु डिस्टेन्स त हो बेन्डिङ मोमेन्ट भनेको, सियर फोर्स भनेको सम अफ लोड त हो होइन। राइटबाट जान सजिलो हुन्छ भने राइटबाट जानु, लेफ्टबाट जान सजिलो हुन्छ भने लेफ्टबाट जानु होइन, केही गाह्रो छैन। सिम्पली सियर फोर्स डायग्राम मैले जति पनि रोल नम्बर यहाँ भने होइन, सिम्पली तपाईँले के गर्नुभयो हुन्छ त मलाई चाहिँ यहाँ च्याटमा कमेन्ट गरेर भनिदिनु त। ल एउटा एउटा बेन्डिङ मोमेन्ट र सियर फोर्स है, लेफ्टबाट गए पनि भयो राइटबाट गए पनि भयो। रोल नम्बर 13देखि रोल नम्बर कतिसम्म भन्यो हामीले 31 हो। ल है, 13, 14, 17 1 first case, 18, 19, 20 second case, 22, 23, 26 third case, 28, 29, 31 fourth case है। ल सबैले मलाई कमेन्ट गरेर भनिदिनु त बेन्डिङ मोमेन्ट एट सी र shear force at C. Applied mechanics है, केही गाह्रो छैन, केही तपाईँले यो धेरै कम्प्लिकेटेड गरेर सोचिराख्नु पर्दैन। एप्लाइड मेकानिक्समा जे गर्नुभएको त्यो गरेर मलाई सियर फोर्स एट सी र बेन्डिङ मोमेन्ट एट सी चाहिँ निकालिदिनु त ल, यो लोड केसहरूको लागि चाहिँ होइन। ल रियाक्सन पनि मैले निकाल्दैसकेँ, तपाईँहरूलाई त कति सजिलो छ होइन। ल सियर फोर्स र बेन्डिङ मोमेन्ट दुवै, बेन्डिङ मोमेन्ट मात्र होइन है, सियर फोर्स र बेन्डिङ मोमेन्ट दुवैमा चाहिँ कमेन्ट गर्नु त ल सबैले है। सियर फोर्स र बेन्डिङ मोमेन्ट दुवैमा कमेन्ट गर्ने है सबैले। ल मैले जतिको रोल नम्बर भने अरूले पनि हेर्ने, फेरि अरूले चाहिँ हेर्दैन, हेर्ने होइन है, अरूले पनि हेर्नु पऱ्यो। सियर फोर्स र बेन्डिङ मोमेन्ट चाहिँ लोड चाहिँ मुभ हुँदै गएको सिमुलेट गर्न खोजेको हो होइन, तर तपाईँहरूले यसमा चाहिँ यो गरिराख्नु परेन है। अरूले पनि हेर्नु है, अरूले पनि ल सबैले चाहिँ नोट गरेर क्यालकुलेट गर्नु त ल। अरूले पनि रोल नम्बर 13 देखि रोल नम्बर कति 31 सम्मले चाहिँ यहाँ कमेन्ट गर्नु पऱ्यो है, मलाई च्याटमा कमेन्ट गरेर भन्नु पऱ्यो सियर फोर्स एट सी र बेन्डिङ मोमेन्ट एट सी चाहिँ कति त एउटा एउटाको लागि चाहिँ होइन। ल 13 देखि 31 ले चाहिँ मलाई च्याटमा कमेन्ट गरेर भन्नु पऱ्यो है। अरूले पनि सोच्दै गर्नु कति हुँदो रहेछ होइन, एउटा एउटा गरेर गर्नु न अरूले चाहिँ है। त्यो सबैको आएको छैन जस्तो नि comment. 13, 17, 22, 20, 18, 31, 19, 22, 20, 28, 14, 26 ले मात्रै कमेन्ट गर्नुभएको छ होइन, अरूले खोइ त। ल यो सोद्धाखेरि एन्सर नगर्नेहरूलाई चाहिँ त्यही अनुसार इभ्यालुएट गर्छु है मैले। यो हेर्नु है, फर्स्ट केसको लागि हेरौँ अब एक फेर। यो लोड यहाँ छ, 1 छ, हेर्नु 1 छ होइन। भन्दाखेरि बेन्डिङ मोमेन्ट डायग्राम भनेको फोर्स इन्टु डिस्टेन्स त हो नि। यही पोइन्टमा हुँदाखेरि त यो फोर्स इन्टु डिस्टेन्स, यो प्लस यो माइनस जिरो होइन, सम त एउटै पोइन्टमा हुँदाखेरि त यो त केही पनि नभएको जस्तो, लोडिङै नभएको जस्तो हुने भयो। यो सपोर्टमा मात्र प्रेसर लाग्ने भयो 1 किलो न्युटनको, अरू ठाउँमा त केही पनि नभएको जस्तो हुने भयो क्या। त्यसले गर्दाखेरि यस्तो केसमा बेन्डिङ मोमेन्ट पनि जिरो हुन्छ, सियर फोर्स पनि जिरो हुन्छ अब्भियस। थर्ड केसमा पनि त्यही हो, तल र माथि यो यसले त यो पोइन्ट लोडले त हेर्नु त तलबाट पनि प्रेसर आइरहेछ, माथिबाट पनि प्रेसर आइरहेछ, यो सपोर्टलाई मात्र थिचिरहेको जस्तो होइन। तपाईँले यो ल्याबमा कम्प्रेसन टेस्ट गर्नुभएको छ भने अथवा टेन्साइल टेस्ट गरेको छ भने यो एउटा सपोर्टलाई मात्र थिचिरहेको जस्तो भयो, अन्त कहीँ पनि लोड नलागेको जस्तो भयो। यस्तो केसेसहरूमा बेन्डिङ मोमेन्ट पनि जिरो, सियर फोर्स पनि जिरो, किनकि अन्त त केही पनि यो स्पानमा त केही लोडै लागेको छैन, लोडै लागेको छैन भने कसरी बेन्डिङ हुन्छ, कसरी सियर हुनसक्छ होइन, पोसिबलै छैन। भन्दाखेरि bending moment diagram, shear force diagram entirely zero हुन्छ है। डायग्रामको कुरा गरिरहेको छैन अहिले, पोइन्टमा चाहिँ कुरा गरिरहेको छौँ हामीले, यो सी पोइन्टमा। अब हेर्नु यो पोइन्टमा चाहिँ लोड यता छ, यताबाट हेऱ्यो भने चाहिँ अलिक सजिलो हुन्छ, यताबाट हेऱ्यो पनि हुन्छ है, केही प्रब्लम छैन तपाईँलाई, लेफ्टबाट आए पनि हुन्छ, राइटबाट आए पनि हुन्छ। यो पोजिटिभ त हो नि बेन्डिङ मोमेन्टको लागि अलवेज होइन, यो पोजिटिभ हो। यो केसको लागि चाहिँ हेर्नु बेन्डिङ मोमेन्ट एट सी, म चाहिँ राइटबाट जान्छु, सजिलो हुन्छ मलाई राइटबाट जाँदाखेरि होइन। राइटबाट जाने हो भने सियर फोर्स चाहिँ यस्तो भयो भने पोजिटिभ रे, बेन्डिङ मोमेन्ट चाहिँ यस्तो भयो भने पोजिटिभ होइन। यो हाम्रो साइन कन्भेन्सनै हो, यसलाई बिर्सन पाइएन है। बेन्डिङ मोमेन्ट एट सी कति त हो भन्दाखेरि यो भ्यालु कति हाम्रो 1 छ नि होइन, 1 इन्टु यो डिस्टेन्स होइन, यो डिस्टेन्स इन्टु फोर्स गर्नु पऱ्यो है। यो डिस्टेन्स 1 छ भने 1 इन्टु 1.5 बाई 4 भन्दाखेरि सिम्पली 1.5 बाई 4 मात्र हुने भयो है। यो बेन्डिङ मोमेन्ट भनेको सिम्पली अहिले हाम्रो कन्टेक्समा के हो त 1.5 बाई 4 किलो न्युटन मिटर हुने भयो। सियर फोर्स भनेको चाहिँ कति त? सियर फोर्स पनि यहाँ जस्ट लेफ्ट र जस्ट राइट हुँदैन, यही पोइन्टमा फोर्स लाग्यो भने मात्रै जस्ट लेफ्ट जस्ट राइटको कुरा आउँछ। अब अहिलेसम्म त लेफ्टबाट गए पनि भयो, राइटबाट गए पनि भयो। एनिवे म चाहिँ लेफ्टबाट जान्छु, म चाहिँ राइटबाट जान्छु। राइटबाट गयो भने 1.5 डिभाइड बाई 4 हो होइन, माइनस 1.5 डिभाइड बाई 4 हुने भयो है। अब यो लेफ्टबाट गयो भने पनि त्यही त हो नि होइन, 2.5 बाई 4 माइनस 1 चाहिँ हुन्छ होइन, भन्दाखेरि त्यो पनि माइनस 1.5 बाई 4 नै आउँछ है। भन्दाखेरि यो चाहिँ किलो न्युटन मिटरमा, यो चाहिँ किलो न्युटनमा होइन। ल अब त्यस्तै यहाँ आउने हो भने यहाँ हेर्नु, यहाँ चाहिँ बेन्डिङ मोमेन्ट र सियर फोर्समा अलिक फरक पर्छ। यही पोइन्टमा भएको हुनाले अब यहाँ चाहिँ के हो त, अब यही यो 3/4 इन्टु के हो त तपाईँको 1 गरे पनि हुन्छ। भन्दाखेरि यो 3/4 नै हुने भयो बेन्डिङ मोमेन्ट डायग्राम, ओर 1/4 इन्टु 3 गरे पनि हुन्छ, लेफ्टबाट आउनु अथवा राइटबाट आउनु। तर सियर फोर्स डायग्राम चाहिँ जस्ट लेफ्ट जस्ट राइट फरक हुन्छ यहाँ, किनकि यही पोइन्टमा लोड लागिरहेछ नि त होइन। जस्ट लेफ्ट आउनुहुन्छ भने होइन, तपाईँको लेफ्ट साइडबाट जस्ट लेफ्ट गर्नुहुन्छ भने जस्ट लेफ्टमा 1/4 मात्रै हुन्छ होइन, जुन पोजिटिभ हुन्छ। अब जस्ट राइट आउनुहुन्छ भने माइनस के हो त 3/4 हुन्छ है। यो चाहिँ जस्ट लेफ्ट र जस्ट राइट फरक हुन्छ है, किनकि यही पोइन्टमा फोर्स लागिरहेको छ। जस्ट लेफ्ट आउनुहुन्छ भने 1/4 मात्र हुन्छ, जस्ट राइट जानुहुन्छ भने 3/4 चाहिँ हुने भयो है। भन्दाखेरि बेन्डिङ मोमेन्ट त सिम्पली फोर्स इन्टु डिस्टेन्स नै भयो। अब यो बिचमा कुनै अरू लोड लागेको छैन, रियाक्सन फोर्स इन्टु डिस्टेन्स मात्रै हुने भयो दुवै केसमा। यो केसमा 0 भयो होइन। ल अब इन्फ्लुएन्स लाइन डायग्राम भनेको केही होइन, यो सबै एनालाइसिसलाई सम मात्र यो एउटै पोइन्ट एउटै यसमा प्लट गरेको मात्रै हो, त्यसरी चाहिँ बुझ्नु पऱ्यो क्या है। अब हेर्नु, अब यो चाहिँ आइएलडी, अब मैले यहाँ चाहिँ ILD for bending moment diagram at C भन्यो भने हेर्नु, यो लोड यहाँ एमा हुँदाखेरि यक्स इक्वल्स टु 0 हुँदाखेरि यो बेन्डिङ मोमेन्ट कति छ त 0 छ होइन। अब होइन, यो लोड यहाँ बिचमा गएर बस्यो होइन, यो तपाईँको चाहिँ 1.5 मिटरमा गएर बस्यो। ल 1.5 मिटरमा गएर बस्यो, 1.5 मिटरमा गएर बस्दाखेरि यो भ्यालु चाहिँ कति हुन्छ त होइन, बेन्डिङ मोमेन्ट चाहिँ 1.5 डिभाइड बाई 4 हुँदो रहेछ होइन। ल 1.5 डिभाइड बाई 4 लेखेँ मैले। यहाँ गएर बस्यो, यहाँ गएर बस्यो भने हेर्नु सीमा गएर बस्दाखेरि होइन, यो कुनै एउटा पोइन्ट चाहिँ डी भनौँ न ल यसलाई होइन, डीमा गएर बस्दाखेरि 1.5 डिभाइड बाई 4 भयो। अब यहाँ गएर बस्दाखेरि सीमै गएर बस्यो भने चाहिँ कति हुँदो रहेछ त 3/4 हुँदो रहेछ। भन्दाखेरि एउटा प्याटर्नमा जाँदो रहेछ नि त होइन। यो केही होइन, just bending moment at C नै हो यो सबै होइन, बेन्डिङ मोमेन्ट एट सी नै हो। लोड चाहिँ यो जिरोमा छ कि ए पोइन्टमा छ कि लोड होइन, लोड चाहिँ डी पोइन्टमा छ कि लोड चाहिँ सी पोइन्टमा छ कि अथवा लोड चाहिँ बी पोइन्टमा छ होइन। लोड चाहिँ मुभ भए अनुसारको यो चाहिँ के हो त बेन्डिङ मोमेन्ट डायग्राम हो, बट यो सबै एट पोइन्ट सीकै हो है। बेन्डिङ मोमेन्ट एट पोइन्ट सीलाई नै हामीले प्लट गरिरहेको छौँ यसमा चाहिँ है। यसमा चाहिँ झुक्किनु भएन। जस्तो यो बेन्डिङ मोमेन्ट चाहिँ यो यहाँ कुनै पोइन्ट यक्स छ भने यो यक्समा आइरहेको बेन्डिङ मोमेन्ट चाहिँ होइन है, यो यक्समा लोड हुँदाखेरिको चाहिँ बरु यक्समा लोड हुँदाखेरिको चाहिँ सी पोइन्टको चाहिँ बेन्डिङ मोमेन्ट डायग्राम हो, इन्फ्लुएन्स लाइन डायग्राम भनेको है। डीमा लोड हुँदाखेरि सी पोइन्टको चाहिँ बेन्डिङ मोमेन्ट डायग्राम हो कि यो चाहिँ। भन्दाखेरि डीमा लोड हुँदाखेरि सी पोइन्टमा bending moment -1.5 by 4 हुँदो रहेछ। एमा लोड हुँदाखेरि सीमा बेन्डिङ मोमेन्ट कति त 0 हुँदो रहेछ। यो सीमै लोड हुँदाखेरि चाहिँ सीमा बेन्डिङ मोमेन्ट चाहिँ कति त 3/4 हुँदो रहेछ। त्यसरी चाहिँ यसलाई बुझ्नु पर्यो। यो भनेको चाहिँ बेन्डिङ मोमेन्ट एट सी नै हो है। यो होल स्पानमा हामीले प्लट गरेको यो बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ bending moment diagram at point C नै हो। र यहाँ चाहिँ के बुझ्नु पर्यो हामीले भन्दाखेरि लोडको पोजिसन चाहिँ भ्यारी हुँदाखेरि यो सीमा आइरहेको चेन्ज भइरहेको बेन्डिङ मोमेन्ट हो है। भन्दाखेरि त्यो स्पानमा आइरहेको बेन्डिङ मोमेन्ट चाहिँ होइन है, यो चाहिँ डीमा आइरहेको बेन्डिङ मोमेन्ट चाहिँ होइन है। यो डीमा आइरहेको बेन्डिङ मोमेन्ट 1.5 बाई 4 होइन, यो सीमा नै आइरहेको बेन्डिङ मोमेन्ट हो। लोड चाहिँ डीमा हुँदाखेरि सीमा आइरहेको बेन्डिङ मोमेन्ट हो, लोड चाहिँ सीमा हुँदाखेरि सीमा आइरहेको बेन्डिङ मोमेन्ट हो, लोड चाहिँ बीमा हुँदाखेरि बीमा आइरहेको बेन्डिङ मोमेन्ट हो यो भनेको, सरी लोड चाहिँ बीमा हुँदाखेरि सीमा नै आइरहेको बेन्डिङ मोमेन्ट हो। भन्दाखेरि यो बेन्डिङ मोमेन्ट डायग्राम यो अथवा यो इन्फ्लुएन्स लाइन डायग्राम भनेको चाहिँ सीमा आइरहेको बेन्डिङ मोमेन्ट हो है। लोडको पोजिसन चाहिँ यो पोइन्टमा भ्यारी हुँदाखेरि होइन, त्यसरी चाहिँ बुझ्नु पर्यो इन्फ्लुएन्स लाइनलाई चाहिँ है। ल यसमा केही सोध्नु छ? त्यस्तै सियर फोर्सको पनि हेरौँ न होइन, सियर फोर्सको पनि हेरौँ न है। ल अब सियर फोर्स पनि एट पोइन्ट सी आइएलडी, यसमा लेख्दाखेरि नै के भनेको छ भने त ILD for Shear force at point C, यो सबै सियर फोर्स सीमा आइरहेको सियर फोर्सै हो है। यो चाहिँ झुक्किनु भएन, सीमा आइरहेको सियर फोर्स नै हो। यहाँ ए छ, यहाँ बी छ होइन, यहाँ सी छ, यो सबै सीमा आइरहेको सियर फोर्स नै हो। लोड पोजिसन चाहिँ फरक फरक हुँदाखेरिको हो होइन, लोड पोजिसन चाहिँ फरक फरक हुँदाखेरिको हो। तलमाथि मैले प्लट गर्नुपर्ने हुन्छ है। अब हेर्नु, अब यसमा तपाईँले हेर्नुहुन्छ भने सियर फोर्स एट सी, एमा लोड हुँदाखेरि सीमा चाहिँ सियर फोर्स कति त जिरो हुँदो रहेछ होइन। अब यो डीमा लोड हुँदाखेरि सीमा सियर फोर्स चाहिँ कति हुँदो रहेछ हेर्नु त, -1.5 divide by 4, -1.5 divide by 4। सीमा नै लोड हुँदाखेरि सीमा चाहिँ सियर फोर्स कति त भन्दाखेरि जस्ट राइटमा हुँदाखेरि चाहिँ -3/4 ए होइन, जस्ट लेफ्टमा हुँदाखेरि चाहिँ के हो त तपाईँको +1/4 ए होइन। भन्दाखेरि तपाईँको लोड चाहिँ है जस्ट तपाईँको, सरी उल्टो भयो क्या हो यो, जस्ट लेफ्टमा हुँदाखेरि चाहिँ उल्टो भयो यो लेखेको चाहिँ, सरी। हेर्नु त यो लोड जस्ट लेफ्टमा हुँदाखेरि चाहिँ सीमा आइरहेको सियर फोर्स भनेको चाहिँ होइन, सीमा आउने सियर फोर्स भनेको यो लोड चाहिँ जस्ट लेफ्ट यहाँ जस्ट लेफ्टमा बसिरहेको छ भने 1/4 माइनस 1 गर्नु पऱ्यो नि होइन, -3/4 चाहिँ हुने भयो। यो लोड जस्ट राइटमा गयो भने सिम्पली के हो त 1/4 मात्र हुने भयो होइन। भन्दाखेरि अब यो कन्टेक्समा चाहिँ माइनस के त 3/4 चाहिँ हुने भयो। जस्ट तपाईँको राइट गएपछि चाहिँ के हो त +1/4 हुने भयो। भन्दाखेरि अनि बीमा हुँदाखेरि चाहिँ कति त जिरो है, जिरो भयो होइन। भन्दाखेरि अब यो कन्टेक्समा तपाईँले प्लट गर्नुहुन्छ भने चाहिँ यस्तो हुने भयो कि हाम्रो डायग्राम त। तर यो सबै भनेको सीमा आइरहेको सियर फोर्स नै हो। लोड चाहिँ मुभ हुँदाखेरि है, लोडको पोजिसन यहाँ हुँदाखेरि सीमा आउने सियर फोर्स यति, लोडको पोजिसन सीमा नै हुँदाखेरि सीमा आउने सियर फोर्स यति, लोड चाहिँ जस्ट यता अथवा जस्ट उता हुँदाखेरि सीमा आउने सियर फोर्स भयो, लोड बीमा हुँदाखेरि सीमा आउने सियर फोर्स हो। भन्दाखेरि यो भने
हुँदै 1/4 होइन सर, जस्ट लेफ्टमा,
हजुर भन्नु त
जस्ट लेफ्टमा 1/4 होइन,
एकछिन है, आइएलडी जस्ट के भन्नु, जस्ट लेफ्टमा
लेफ्टमै 1/4 हुने त हो नि भने।
होइन, हेर्नु होइन, यो चाहिँ लोड चाहिँ जस्ट लेफ्टमा हुँदाखेरि हो, तपाईँ जस्ट लेफ्ट जस्ट राइट जाँदाखेरि चाहिँ होइन कि लोड चाहिँ जस्ट लेफ्ट जस्ट राइट हुँदाखेरि हो। हेर्नु है ल, मैले यो जस्ट लेफ्ट राखेँ होइन, सीमा सियर फोर्स चाहिँ कति त हेर्नु त, हेर्नु है यसलाई नचुकिनु है। यसमा चाहिँ सीमा सियर फोर्स चाहिँ सीमा हो है, सी चाहिँ जस्ट लेफ्ट जस्ट राइट बसे होइन, हामी चाहिँ सीमै बसिरहेछौँ होइन। ल जस्ट लेफ्ट राखिदिएँ मैले लोड, सीमा आउने सियर फोर्स हेर्नु त 1/4 माइनस 1 होइन हो नि होइन। हेर्नु त
लोड जस्ट लेफ्टमा राख्दाखेरि सीमा आउने सियर फोर्स हेर्नु पऱ्यो होइन सर?
लोड चाहिँ जस्ट लेफ्ट जस्ट राइट हो, लोड मुभ भइरहेछ नि त अहिले, हामी मुभ भइरहेको होइन क्या है। यसमा चाहिँ अलिकति बुझ्नुपर्छ है, हामीले bending moment diagram shear force diagram बनाउँदाखेरि चाहिँ हामी चाहिँ मुभ हुन्छौँ, हामी चाहिँ सीमा नै छौँ है, हामी चाहिँ सीमै छौँ। यो bending moment diagram shear force diagram सबै सीकै बनाइरहेको हो होइन, हामी चाहिँ सीमै बसिराख्नु पऱ्यो। लोड चाहिँ मुभ हुने भयो कि यहाँ है, लोड चाहिँ जस्ट लेफ्ट जस्ट राइट हुँदाखेरि हो है। अब हेर्नु त just left load just left हुँदाखेरि -3/4 नै हुनु पऱ्यो नि होइन। लोड चाहिँ मुभ भएर राइटमा गइसक्यो भने त अभियसली 1/4 नै हुने भयो होइन। त्यसरी चाहिँ हेर्नु पऱ्यो यसलाई। ल अब यो होइन, अब यही चिज हामीले यहाँ माथि चाहिँ गरे अब क्या, यो केही होइन होइन, लोडलाई मुभ गराएर हामी चाहिँ सीमै बसिरहेको हो होइन। अनि हामी चाहिँ सीमा बसेर सीमा चाहिँ बेन्डिङ मोमेन्ट र सियर फोर्स डायग्राम चाहिँ हेरेको हो क्या। यो माथि गरेको एनालाइसिसमा अरू केही गरेको होइन, हामी चाहिँ चेन्ज चल्नु भएन है, हामी चुपचाप सीमा बसिराख्नु पऱ्यो, लोडको पोजिसन चाहिँ मुभ गराउनु पऱ्यो क्या, लोड चाहिँ मुभ गराउनु पऱ्यो। अनि हामी कहाँ चाहिँ सीमा चाहिँ बेन्डिङ मोमेन्ट सियर फोर्स चाहिँ कति आउँछ त त्यो चाहिँ इन्फ्लुएन्स लाइन डायग्रामले दिन्छ है। भन्दाखेरि लोडको मुभमेन्ट हो, हाम्रो मुभमेन्ट चाहिँ होइन। हामी चाहिँ यो भनेको सीमा आइरहेको सियर फोर्स र बेन्डिङ मोमेन्ट हो है। त्यसैले गर्दा हामी चाहिँ मुभ हुनु हुँदैन, हामी चाहिँ चुपचाप सीमा बसिराख्ने, सीकै सियर फोर्स डायग्राम सीकै बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ हेरेर बस्नु पऱ्यो। हामीले लोड चाहिँ मुभ हुन दिनु पऱ्यो। पहिला पहिला चाहिँ हामी आफै मुभ हुन्थ्यौँ होइन, किनकि हामीले चाहिँ पोजिसनको bending moment diagram shear force diagram बनाइरहेको थियौँ कि योभन्दा अगाडि चाहिँ होइन। ए पोइन्टमा बेन्डिङ मोमेन्ट कति, बी पोइन्टमा लोड चाहिँ चुपचाप बस्थ्यो त्यति बेला, हामी चाहिँ मुभ हुन्थ्यौँ। अब हामी चाहिँ चुपचाप बस्नु पऱ्यो, लोडलाई चाहिँ मुभ हुन दिनु पऱ्यो कि होइन। लोड चाहिँ मुभ हुँदै जाँदाखेरि हाम्रो पोजिसनमा चाहिँ, हामीले भनेको पोजिसनमा चाहिँ बेन्डिङ मोमेन्ट डायग्राम कति, सियर फोर्स डायग्राम कति, अरू रियाक्सन फोर्सेसहरू चाहिँ कति, त्यो चाहिँ निकाल्नु पऱ्यो है। ल एउटा इक्जाम्पल अरू एउटा गरौँ होइन, अझै क्लियर होला। एकदम सिम्पल टाइपको इक्जाम्पल मात्रै गरेको होइन। अब यही चिज माथि फर्मुलामा राख्नुभयो भने पनि यही भ्यालुहरू आउनुपर्छ है, आउनुपर्छ होइन, आइरहेको पनि होला होइन। हेर्नु त त्यही आइरहेछ नि है, सेमै छ नि होइन। ल अब यो यसरी डिस्क्रिटाइज टुक्रा टुक्रा गरेर एनालाइज गर्नु कि यो माथिको तरिकाले एनालाइज गर्नु होइन, रिजल्ट चाहिँ एउटै आउनुपर्छ। यो चाहिँ एकखेर फेरि एकखेर तपाईँहरूले घरमा चाहिँ एकखेर फेरि यसलाई चाहिँ रिभ्यू गर्नु पऱ्यो होइन। एकखेर इक्जाम्पल पनि आफैले क्यालकुलेट गरेर चाहिँ एकखेर हेर्नु पऱ्यो होइन। अब जति गर्नुहुन्छ त्यति नै तपाईँलाई के हो त यो चाहिँ क्लियर हुँदै जान्छ, त्यति नै तपाईँलाई सजिलो पनि हुँदै जान्छ होइन। एउटा इक्जाम्पल हेरौँ त होइन, क्वेसन 1 नै भनौँ नि यसलाई। इन्फ्लुएन्स लाइन डायग्राम भन्न साथै लोडलाई चाहिँ मुभ हुन दिनु, तपाईँ मुभ नहुनु है, तपाईँ चाहिँ चुपचाप एक ठाउँमा बस्नु। किनकि इन्फ्लुएन्स लाइन डायग्राम भन्न साथै एउटा कुनै पोजिसनमा आउने बेन्डिङ मोमेन्ट अथवा एउटा कुनै पोजिसनको सियर फोर्स मात्रै एक फेरमा निकाल्न मिल्छ कि, अथवा रियाक्सन फोर्स निकाल्नुहुन्छ भने एउटा रियाक्सन फोर्स होइन, डिफ्लेक्सन निकाल्नुहुन्छ भने एउटा पोइन्टको डिफ्लेक्सन हामीले कम्प्युट गर्न सक्छौँ। मल्टिपल पोइन्टको एकैचोटि चाहिँ आउँदैन इन्फ्लुएन्स लाइन डायग्राममा है। यो चाहिँ ल प्रोप क्यान्टिलिभर टाइपको भयो होइन,
सर, इन्फ्लुएन्स लाइन डायग्राम भनेपछि जहिले लाइनै बन्छ, कर्भहरू बन्दैन?
बन्न सक्छ, कर्भ पनि बन्न सक्छ होइन, कर्भ पनि
जस्तो सुकै लोडमा, जस्तो कि युभिएलहरू युडिएल आयो भनेदेखि।
बन्न सक्छ, बन्न सक्छ। अहिले पो यहाँ हामीले यो के अरे पोइन्ट लोड मात्रै ल्याएको छ, त्यही भएर पो लाइन बनिरहेको नि होइन। लोडको टाइप अनुसार फरक फरक हुन सक्छ, बनिहाल्छ नि होइन। तर नर्मली इन्फ्लुएन्स लाइन डायग्राम भन्न साथै चाहिँ युनिट लोड चाहिँ मुभ गराउँछौँ कि हामीले चाहिँ, अनि त्यही भएर नर्मली चाहिँ लाइनै बन्छ होइन। अब पछि युडिएल युबिएल आउँदाखेरि चाहिँ यो युनिट लोडको इन्फ्लुएन्स लाइन डायग्रामलाई नै अनि युबिएल युडिएलमा कन्भर्ट गर्न मिल्छ क्या, त्यसलाई छुट्टै क्यालकुलेट गरेर राख्नु पर्दैन। यो इन्फ्लुएन्स लाइन डायग्रामको फाइदा भनेको त्यही छ क्या, यो युनिट लोडको मात्रै क्यालकुलेट गरे पुग्छ, अनि युनिट लोडको क्यालकुलेट गरिसकेपछि युडिएल युबिएलमा चाहिँ त्यसलाई कन्भर्ट गर्न मिल्छ क्या, डाइरेक्टली हामीले कन्भर्ट गर्न सक्छौँ। युडिएल युबिएललाई छुट्टै एनालाइज गरेर राख्नु पर्दैन। युडिएल युबिएललाई राखेर छुट्टै एनालाइज गर्न थाल्यो भने त्यो अझै मोर कम्प्लिकेटेड हुन्छ तिनीहरू चाहिँ होइन, that will be more complicated. हामीले चाहिँ अलिकति ट्रिकी छ त्यो चाहिँ, पछि हामी अझै कुरा गरौँला त्यसको बारेमा। युनिट लोडबाट आएको रिजल्टलाई नै युडिएल युबिएलमा कन्भर्ट गर्नु मिल्छ, जस्तो सुकै लोड पनि, जस्तो ट्रेनहरू गुड्दाखेरि त युडिएलहरू आउला नि होइन, भन्दाखेरि अब तपाईँको अब गाडीहरू नै गुड्दाखेरि तपाईँको त अब यो मल्टिपल व्हिलहरू हुन्छ होइन। अब यो मल्टिपल व्हिल लोड हुँदाखेरि तपाईँको यो एउटा मात्रै व्हिल लोड मुभ गरेर त काम लागेन, तर यो एउटा मात्रै व्हिल लोड मुभ भएकोलाई नै मल्टिपल व्हिल लोडमा कन्भर्ट गर्न सक्छौँ, युडिएल युबिएलहरूमा कन्भर्ट गर्न सक्छौँ हामीले है। त्यो पछि हामी कुरा गरौँला त्यो लेभलमा, त्यो पनि हामी कुरा गर्छौँ। अब अहिले चाहिँ सिम्पल, धेरै कम्प्लिकेटेड यसमा जान नखोजेको अहिलेको लागि है। सुरुमा चाहिँ अब सिम्पललाई नै पहिला बुझौँ होइन, अनि मोर कम्प्लिकेटेडहरू त अब आइहाल्छ नि अझै, त्यो त पढ्न बाँकी नै छ हाम्रो होइन, त्यहाँसम्म पुग्न बाँकी नै छ हामी। अहिलेभन्दा अलिकति थोरै कम्प्लिकेटेड गर्न खोजेँ मैले यसलाई। क्यान्टिलिभर बाहिर निकाल्दै क्या यसमा है, 1 किलो न्युटनको लोड लगाएँ। अब यो लोडको पोजिसन मात्रै भेरिएबल हो है, अरू केही पनि भेरिएबल होइन है। यसमा चाहिँ लोडको पोजिसन एउटा भेरिएबल हुन्छ, अरू सबै चाहिँ कन्सट्यान्ट। अब डाइमेन्सनहरू चेन्ज हुने कुरै होइन नि होइन। भन्दाखेरि तपाईँको ब्रिज त ब्रिजको डाइमेन्सन कसरी चेन्ज हुन्छ र होइन, ब्रिज त एउटै, स्ट्रक्चर त एउटै भइरहेको छ नि, त्यसैले स्ट्रक्चरको योहरू चाहिँ भ्यारी हुँदैन यसमा। अब यसले चाहिँ मेबी अब चाहिँ बेन्डिङ मोमेन्ट एट डी चाहिँ निकाल्न खोज्यौँ क्या। अब लोड चाहिँ हेर्नु यहाँ क्यान्टिलिभरमा पनि मुभ हुन्छ यो है, यो कस्तो हुँदो रहेछ फेरि हेरौँ होइन। यो टुक्रा टुक्रा गरेर दिँदा चाहिँ बेटर होला जस्तो लाग्यो डाइमेन्सन है। यही नै राखौँ त यसलाई होइन, यल स्पान नै छ, हामीलाई चाहिने स्पान नै हो होइन। ल अब अहिलेको लागि चाहिँ हाम्रो डाइमेन्सनहरू चाहिँ यो चाहिँ 3 मिटर छ हाम्रो होइन, यो चाहिँ 3 + 5 8 मिटर छ हाम्रो स्पान चाहिँ होइन। यो क्यान्टिलिभर चाहिँ हाम्रो 2 मिटर निस्किएको छ है। ल एउटा यस्तो खालको तपाईँको अब सिम्पली सपोर्टेड त सिम्पली सपोर्टेड, क्यान्टिलिभर पनि निस्किएको छ अलिकति होइन, क्यान्टिलिभर पनि निस्किएको छ। अब यसमा चाहिँ आइएलडी एक फेर बनाएर हेरौँ होइन, हाम्रो चाहिँ कस्तो हुँदो रहेछ त आइएलडी। अघिभन्दा अलिकति थोरै कम्प्लिकेसन हामीले यसमा एड गरेको, अहिले त एकदम सिम्पल थियो होइन, सिम्पली सपोर्टेड मात्रै थियो। यसैमा नै लोडको पोजिसन चाहिँ अब भ्यारी गर्दै जाउँ होइन। अब यसमा अहिले पनि हामीले चाहिँ अहिले जस्तै डीमा नै हेर्न खोजेको, लोड चाहिँ एदेखि सीसम्म मुभ हुनसक्छ होइन। ब्रिज बनाउँदा यहाँ क्यान्टिलिभर बनाइदियो अलिकति चाहिँ होइन। लोड चाहिँ एबाट सीसम्म युनिट लोड एउटा हामीले मुभ गराएर हेर्छौँ। डीमा चाहिँ बेन्डिङ मोमेन्ट हामीले निकाल्छौँ है। ल अब यहाँ चाहिँ अब म लेफ्ट राइट गर्दिनँ, अब जहाँ सजिलो हुन्छ, जहाँबाट सजिलो हुन्छ त्यहीँबाट चाहिँ मैले बेन्डिङ मोमेन्ट सेयर फोर्स चाहिँ निकालिदिन्छु है। रियाक्सन एट ए र रियाक्सन एट बी कति हुनु पर्यो यो? Reaction at A 1 minus x by के त यल होइन, भन्दाखेरि यक्स बाई यल भनेको कति छ मेरो अहिले 8 मिटर होइन, यो सपोर्ट टु सपोर्ट डिस्टेन्स है। यहाँ तपाईँलाई एउटा चिजमा चाहिँ कन्फ्युज होला, यहाँ यो भनेको यक्स बाई यल होइन, यक्स भनेको कति छ तपाईँको यहाँ यक्स बाई यल भनेको 8 मिटर होइन। अब यहाँ एउटा चिजमा तपाईँलाई कन्फ्युजन होला, हेर्नु अहिले सिम्पली सपोर्टेडमा यो नहुँदाखेरि त यो मिल्छ होइन, यो लोड त अब कहाँ यहाँ यो त उतासम्म मुभ हुन्छ नि होइन, यक्स त कहाँदेखि कहाँसम्म भ्यारी हुन्छ त, यो 0देखि 10 मिटरसम्म भ्यारी हुन्छ होइन। यसको लागि यता जाँदा पनि मिल्ला त, लोड यो दुइटाको बिचमा बस्दा त यो मिल्छ होइन। लोड यहाँ गयो भने चाहिँ के हुन्छ त, लोड यता गयो भने होइन, ल लोड यता गयो भने यो इक्वेसन मिल्ला त होइन, यो चाहिँ मिल्छ है, तपाईँले गरी हेर्नु एक फेर होइन, लोड यता गयो भने मिल्छ यो, एक गरी हेर्नु होइन। ल जस्तो यो चाहिँ लोड चाहिँ 10 मिटरमा गएर बस्यो भने हेर्नु यो चाहिँ के हो त माइनसमा आउँछ कि आरए चाहिँ होइन। यो टाइपको न्युमेरिकल हामीले योभन्दा अगाडि एक फेर गरेको थियौँ होइन, यो तपाईँको डिफ्लेक्सन क्यालकुलेसन गर्दाखेरि है यो मिल्छ, यो गरी हेर्नु एक फेर होइन, यो इक्वेसनले काम गर्छ क्या तपाईँलाई, यो हेर्दाखेरि नमिल्ला कि भनेर तपाईँलाई लाग्छ होइन, यो तर मिल्छ यो है। तपाईँले यो चाहिँ मैले तपाईँलाई होमवर्क दिएँ है, मिल्छ कि मिल्दैन चेक गर्ने चाहिँ। यो थ्रु आउट मुभ हुँदाखेरि यक्स इक्वल्स टु 10 मिटर राखेर हेर्नु होइन, तपाईँले छुट्टै यो फेर पनि क्यालकुलेट गरेर हेर्नु 10 मिटरमा राखेर यो पोइन्ट लोड चाहिँ यो रियाक्सन निकालेको चाहिँ मिल्छ कि मिल्दैन त होइन, यो इक्वेसनबाट चाहिँ होइन 10 बाई 8 गऱ्यो यो मिल्छ कि मिल्दैन त होइन। हिजो डिफ्लेक्सन क्यालकुलेसन गरेको छ हामीले होइन, त्यही न्युमेरिकलमा हेर्नुभयो पनि हुन्छ, यसैमा हेर्नु एक फेर यो मिल्छ है। तर एकदमै ढुक्क भएर यो युज गरे हुन्छ। यो क्यान्टिलिभरमा पनि यस्तो टाइपको प्रप क्यान्टिलिभरमा पनि यही इक्वेसनले काम गर्छ। उल्टो आउँछ तर अब यो -10 बाई 8 हुन साथै माइनसमा आउँछ कि, भनेको मतलब यो रियाक्सन चाहिँ उल्टो हुन्छ त्यो कन्टेक्समा, यो लोड चाहिँ उता गयो भने यसले यता थिच्न खोज्छ नि त होइन। ल यो फेरि ट्राई गरी हेर्ने मिल्छ कि मिल्दैन चाहिँ भेरिफाई गर्ने जिम्मा चाहिँ मैले तपाईँहरूलाई दिएँ है, यसले काम चाहिँ गर्छ। ल अब यति भयो भने यहाँ क्वेसनै पहिला लेखाउनु होइन, ड्र ILD for होइन shear force and bending moment at point D for given beam होइन। ल हेर्नु त, एउटा बिम हामीलाई यस्तो दिइरहेछ, यो बिममा चाहिँ इन्फ्लुएन्स लाइन डायग्राम बनाउनु पर्यो। के को लागि बनाउने त भन्दाखेरि डी पोइन्टमा आउने सियर फोर्स र बेन्डिङ मोमेन्टको लागि चाहिँ है।
अब आरए र आरबी त एकदम आँखा चिम्लेर यसरी राखिदिनु भयो हुन्छ होइन, यो सधैँ नै यो त भ्यालिड हुन्छ होइन। आरए र आरबी आँखा चिम्लेर यो इक्वेसन राखिदिनु भयो हुन्छ, this is always valid. तर सेयर फोर्स र बेन्डिङ मोमेन्टको इक्वेसन चाहिँ अनि तपाईँले हेरेर निकाल्नु पर्ने हुन्छ है। ल ल निकाल्नु। त्यसपछि अघि जस्तै टेबल एउटा बनाउँ सानो होइन, अघि जस्तो ठुलो टेबल चाहिँ मैले बनाउँदिनँ, अब चाहिँ मैले सजिलो तरिकाले यसलाई सल्भ गर्न खोज्छु कि होइन। अघि जस्तो लेफ्ट राइट भनेर भन्दिनँ म, अब चाहिँ
सर, रेस्पोन्स आरए र आरबीको लागि छुट्टै छुट्टै आइएलडी डायग्राम बनाउनु पर्दैन?
ए पर्दैन, यहाँ सोधेकै छैन नि क्वेसनमा होइन, क्वेसनमा सोध्यो भने चाहिँ बनाउने है। यो बनाउनलाई त के गाह्रो छ र होइन, यो यक्स यो भ्यारी गर्नु आइहाल्छ नि होइन, यक्स भ्यारी गर्नु आइहाल्छ नि, यक्स 0देखि 10सम्म भ्यारी गर्नु, आरए पनि बन्छ आरबी पनि बनिहाल्यो नि होइन। इक्वेसन लाइनको इक्वेसन नै बनिसक्यो नि होइन, यो त लाइनको इक्वेसन नै लेखिसक्यो हामीले यहाँ होइन। अब यो क्वेसनमा सोध्यो भने मात्रै बनाउने, तर होइन छैन भने नबनाउने। जस्तो यहाँ क्वेसनमा डीमा आउने सेयर फोर्स र बेन्डिङ मोमेन्ट मात्रै सोधेको छ होइन, आरएल वा आरबी बनाइराख्नु पर्दैन त्यस्तो केसमा। क्वेसनले भन्यो भने चाहिँ बनाउनु पर्छ फेरि है, क्वेसनले भन्यो भने मात्रै बनाउने। नर्मल्ली चाहिँ अब रियाक्सनहरू खासै सोध्दैन क्या तपाईँको चाहिँ, तर अब कहिलेकाहीँ मेबी सोध्न सक्छ होइन, सोध्यो भने चाहिँ गर्ने, सोध्यो भने अभियसली गर्ने, अदरवाइज गरिराख्नु पर्दैन, अन्नेसरीली नसोधेको कुराहरू चाहिँ गरिराख्नु परेन, सिधै लेखिदिए हुन्छ कि इक्वेसन लेख्यो सक्यो होइन, रियाक्सन एट ए र रियाक्सन एट बी चाहिँ। मैले सानो टेबल मात्रै बनाएँ अब होइन, किनकि अब म क्यालकुलेसन गर्दा चाहिँ अब हामीले कन्सेप्चुअली यसलाई बुझिहाल्यौँ, अब जहाँबाट सजिलो हुन्छ त्यहीँबाट क्यालकुलेसन गर्ने हो क्या होइन। अब यो लोडको चाहिँ लोड पोजिसन चाहिँ कहाँ त होइन। अब यहाँ यो डीमा सोधेको छ, अब तिनवटा पोजिसन राख्नुपर्ने हुन्छ है, तिनवटा पोजिसनमा चाहिँ मैले डिभाइड गर्नुपर्ने हुन्छ यहाँ है। अघि त एडी र डिबी मात्रै गरे पुग्थ्यो होइन अहिलेको केसमा भएदेखि, अब चाहिँ मैले एडी डिबी र बिसी भनेर तिनवटा पोजिसन चाहिँ बनाउँछु है, तिनवटा पोजिसन बनाउँछु। रेन्ज चाहिँ यसमा सधैँ नै यो 0 to 3 meter, AD 0 to 3 meter सधैँ यो, अनि त्यसपछि डी टु बी कति छ त तपाईँको 3 to 8 meter होइन, अनि बी टु सी कति छ त 8 टु, कन्टिन्युस जानुपर्छ है, पहिला जस्तो यसमा चाहिँ यो गर्नु मिल्दैन। यक्स चाहिँ सधैँ हामीले यो पोजिसनबाटै मेजर गर्नुपर्छ है। पहिला भर्चुअल वर्क मेथडमा जस्तो तपाईँको पोजिसन यसरी चेन्ज चाहिँ गर्न पाइँदैन, अथवा इन्टिग्रेसन मेथडहरूमा जस्तो यो पोजिसन चाहिँ चेन्ज गर्न पाइँदैन। ओरिजिन चाहिँ एउटै हुन्छ यसमा सधैँ है। ओरिजिन चाहिँ हामी सधैँ रेफरेन्स पोइन्ट चाहिँ एक ठाउँबाट मेजर गर्छौँ, bending moment at D, shear force at D होइन। ल अब एकदम सजिलो हेर्नु, केही एकदमै यसमा तपाईँहरूले केही यो गरिराख्नु पर्दैन। यो तपाईँले भिजुअलाइज गर्दाखेरि चाहिँ लोड चाहिँ कहाँ छ त्यो अनुसार भिजुअलाइज गर्नु है, लोड चाहिँ कहाँ छ त्यो अनुसार चाहिँ तपाईँले भिजुअलाइज गर्नु पऱ्यो। तपाईँ चाहिँ यहीँ बस्ने, अन्त नजाने है, तपाईँ आफू चाहिँ के गर्ने त फिक्स, तपाईँ यता पनि नजाने उता पनि नजाने, चुप्प लाएर यहाँ बस्ने तपाईँ चाहिँ। ल यो डी पोजिसनमा बस्ने होइन, लोडलाई चाहिँ मुभ हुन दिनु, लोड चाहिँ मुभ हुन दिनु होइन। अब फर्स्ट केसमा हेर्नु, सबैले यहाँ हेर्नु है, राम्रोसँग एकखेर हेर्नु, डीमा तपाईँ बसिराख्नु भएको छ, तपाईँ कतै नजाने होइन, ठ्याक्कै लाएर डीमा बस्ने, तपाईँ डीमा बसिराख्नु भएको छ होइन। बेन्डिङ मोमेन्ट र सियर फोर्स पनि डीमै चाहिरहेछ हामीलाई है। लोडलाई चाहिँ मुभ हुन दिनु। अहिले चाहिँ लोड एदेखि डीमा मुभ भइरहेछ अरे है, लोड एदेखि डीमा मुभ भइरहेछ भने म चाहिँ यता लेफ्टबाट जान खोज्दिनँ क्या, यहाँ दुईवटा लोड लिनुपर्छ मैले, किन लेफ्टबाट जाने, उता राइटमा हेर्छु नि मैले त होइन, उता हेर्ने, उतातिर हेर्ने, किन यता हेर्ने, यता हेऱ्यो कि यहाँ दुईवटा दुईवटा लोडको मुभमेन्ट लिनुपर्छ मैले, यता यस्तो सजिलो छ मसँग होइन। लोड यता मुभ भइरहेछ, मुभ हुन दिनु उसलाई, केही फरक परेन हामीलाई होइन। अब यताबाट लियो भने उताबाट लिने, मुभमेन्ट त एउटै आउँछ डीमा भन्दाखेरि उता राइटतिर चाहिँ हेर्नु, यो एउटा लोड छ, बेन्डिङ मोमेन्ट एट डी हेर्नु कति सजिलो छ होइन। भन्दाखेरि यो बेन्डिङ मोमेन्ट एट डी चाहिँ तपाईँको कति हुन्छ, मलाई फेरि रोल नम्बर कति पुगेको थियो हामी, 32, 33, 34 है। तपाईँको रोल नम्बर 32, 33, 34ले चाहिँ मलाई डीमा आउने मोमेन्ट चाहिँ कति हुन्छ, रियाक्सनकै टर्ममा भन्यो भने हुन्छ ल होइन, यहाँ त सबै डाइमेन्सन छ अहिले त होइन। मलाई फेरि भनिदिनु त, रोल नम्बर 32, 33, 34 36ले पनि भन्नु ल, चारजनाले मलाई कमेन्ट गरेर भनिदिनु त। रोल नम्बर 32, 33, 34, 36 मलाई चारैजनाले कमेन्ट गरेर भनिदिनु त। यो डीमा चाहिँ मोमेन्ट कति आउनुपर्छ, bending moment at D. Load चाहिँ यहाँ छ इन बिट्विन, भिजुअलाइज गर्नु न होइन। एदेखि डीमा लोड चाहिँ मुभ भइरहेछ अरे, ल यो दुई यसको बिचमा के हो त, लोड यताउता मुभ भइरहेछ होइन। एदेखि डीमा लोड मुभ भइराख्दाखेरि डीमा चाहिँ बेन्डिङ मोमेन्ट कति हुन्छ त है, मलाई भनिदिनु त ल। रियाक्सनकै टर्ममा भने पनि हुन्छ। 32, 33, 34, 36 रोल नम्बरले मलाई च्याटमा कमेन्ट गरेर भनिदिनु त है। यता हेऱ्यो भने सजिलो क्या तपाईँलाई है, अरूले पनि हेर्दै गर्नु है। लेफ्टमा नहेर्नु, राइटतिर हेर्नु। लेफ्टमा त यति धेरै फोर्स छ किन हेर्ने होइन, जहाँ कम फोर्स छ त्यहीँ हेर्ने नि। इक्वेसन नै कति सजिलो हुन्छ, यो आरबी पनि कति सजिलो छ हेर्नु, एक्स बाई 8 छ होइन। अब हेर्नु कति सजिलो छ यो है। अब यो धेरै जसोले चाहिँ आरएबाट निकाल्नु भएछ होइन, 33, 32, 36 सबैले आरएबाट निकाल्नु भएछ होइन। अब यता हेर्नुभन्दा यो लेफ्टमा हेर्नुभन्दा राइटतिर हेर्नु चाहिँ सजिलो छ। हेर्नु यो सिम्पली तपाईँको यो एक्स बाई 8 इन्टु यो 5 मिटर होइन र होइन, यो अहिले कति छ त, यो 5 मिटर छ हाम्रो अहिले होइन, ल 5 मिटर छ। अब यो यता हेऱ्यो भने सजिलो क्या, एउटा मात्र फोर्स त छ भन्दा त्यति लामो किन बनाउने होइन। Simply x by 8 into 5, positive कि नेगेटिभ, यताबाट आउने हो भने सधैँ यो पोजिटिभ, यताबाट आउने हो भने सधैँ यो पोजिटिभ होइन, अभियसली पोजिटिभ। भन्दाखेरि मैले चाहिँ राइटबाट हेर्छु क्या, राइटतिरबाट हेरेँ क्या मैले चाहिँ है। ल सेयर फोर्स हेर्ने हो भने हेर्नु सेयर फोर्स, ल है सेयर फोर्स चाहिँ कति हुन्छ मलाई फेरि भनिदिनु न ल। 38, 40, 42, 46ले रोल नम्बर 38, 40, 42, 46ले मलाई चाहिँ यो सेयर फोर्स कति हुन्छ फेरि भनिदिनु त ल। सेयर फोर्स एट डी, लेफ्टबाट गयो भने हुन्छ, राइटबाट गयो भने हुन्छ है, जहाँसुकैबाट जानु सेयर फोर्स त के र होइन, सम अफ फोर्स त हो नि, sum of vertical force at D त हो नि होइन। भन्दाखेरि मलाई 38, 40, 42, 46ले एक फेर भनिदिनु त सेयर फोर्स एट डी चाहिँ कति हुन्छ। जहाँबाट गयो भने हुन्छ, लेफ्टबाट जानु राइटबाट जानु होइन, sum of vertical force at D त हो नि, लोड चाहिँ यहाँ छ इन बिट्विन छ होइन, 1 चाहिँ। ल ल फेरि भनिदिनु त मलाई 38, 40, 42, 46 चारैजना लेखेर मलाई कमेन्ट गरेर भनिदिनु त होइन, माइनस एक्स बाई 8 होइन। ल यही त हो नि होइन, तर यही त हुन त हो। सेयर फोर्स चाहिँ यताबाट जाँदा चाहिँ डाउनवर्ड पोजिटिभ, यताबाट जाँदा अपवर्ड पोजिटिभ, त्यसले गर्दाखेरि यो भ्यालु भनेको माइनस एक्स बाई 8 हुने भयो होइन। ल कति सजिलो छ है, अब लेफ्टबाट गयो भने भयो, राइटबाट गयो भने भयो, it's okay होइन। ल ल यसमा के क्लियर छ हेर्नु, केही नबुझेको छ भने सोध्नु त है। ल अब यसैमा तपाईँ चाहिँ मुभ हुने होइन, तपाईँ मुभ नहुने, तपाईँ चुप्पो लाएर यहाँ बसिराख्ने होइन, तपाईँ आफू चाहिँ मुभ नहुने, लोडलाई मुभ हुन दिने होइन, लोडलाई चाहिँ मुभ हुन दिने। भन्दाखेरि लोड चाहिँ अब कहाँ पुग्यो अरे हेर्नु त, लोड चाहिँ अब डिबीमा छ अरे, इन बिट्विन यहाँ कतै चाहिँ मुभ भइरहेछ अरे लोड, ल यहाँ बसिरहेछ अरे लोड चाहिँ होइन। अब यक्स त यक्स डिस्टेन्सै हो होइन, अभियसली तपाईँको यो यक्स डिस्टेन्स त यक्स डिस्टेन्स नै भयो होइन। ल लोड चाहिँ मुभ भएर उता डिबीमा पुग्यो अरे, ल 1 किलो न्युटनको होइन। ल होइन, यो डिबीमा चाहिँ लोड मुभ भइरहेछ अरे होइन। डिबीमा लोड मुभ भइरहेछ भने होइन, डिबीमा लोड मुभ भइरहेको छ भने चाहिँ तपाईँको यो भ्यालु चाहिँ कति हुन्छ त एकफेर निकालौँ है, यो भ्यालु चाहिँ कति हुन्छ निकालौँ। ल बेन्डिङ मोमेन्ट एट डी चाहिँ कति त है, मलाई 48, 49, 50, 53ले भनिदिनु त बेन्डिङ मोमेन्ट एट के त डी चाहिँ कति हुन्छ। अब यताबाट हेर्दा सजिलो हुन्छ कि होइन, एउटा मात्रै फोर्स छ नि होइन, डी क्रस गरेर गइसक्यो, यताबाट हेर्दा सजिलो हुन्छ कि लेफ्टबाट हेर्दा चाहिँ सजिलो हुन्छ कि होइन, राइटबाट भन्दा राइटबाट हेरे पनि हुन्छ है, राइटबाट हेरे पनि हुन्छ, नहुने होइन है। 48, 49, 50, 53ले मलाई बेन्डिङ मोमेन्ट एट डी कति हुन्छ कमेन्ट गरेर भनिदिनु त ल च्याटमा फटाफट है। अरूले पनि हेर्नु है, अरूले पनि हेर्दै गर्नु। ल आरए इन्टु यो त हो नि होइन, आरए इन्टु 3 त हो नि, के छ र बेन्डिङ मोमेन्ट एट डी है। म यता हेर्छु, उता हेर्दिनँ अब होइन, सजिलो छ यता हेर्नलाई मलाई होइन? यता हेर्नलाई सजिलो छ, यो एउटा मात्रै फोर्स छ, उता हेऱ्यो भने दुईवटा फोर्स छ होइन? भन्दाखेरि आरए इन्टु 3 त हो नि, 3 टाइम्स आरए होइन, के गाह्रो छ होइन? 3 टाइम्स आरए त हो नि है। 48, 49, 50, 53, ल मलाई कमेन्ट गरेर भनिदिनु त कति आउँछ है। भन्दाखेरि सिम्पली हेर्नु, एकदम सिम्पल होइन? भन्दाखेरि सिम्पली मैले के त आरए इन्टु 3 त हो नि। अब आरए भनेको 3 times 1 minus x by 8, ल है है। ल अब त्यसो भए मलाई 54, 56, 58, 59 रोल नम्बरले चाहिँ 54, 56, 58, 59 रोल नम्बरले चाहिँ सियर फोर्स एट डी निकालिदिनु न त ल है। 59 रोल नम्बरसम्मले ल मलाई यो सियर फोर्स एट डी निकालिदिनु त। 54देखि 59को रोल नम्बरले चाहिँ कति आउँछ त सियर फोर्स एट डी? ल है, लोड चाहिँ यहाँ छ अरे है, लोड चाहिँ यहाँ छ अरे है, लोड चाहिँ यहाँ बसिरहेको छ अरे। यतै हेर्दा सजिलो हुन्छ होला होइन, लेफ्टतिरै हेर्दा सजिलो हुन्छ होला, राइटबाट हेरे पनि हुन्छ, केही फरक पर्दैन। Sum of vertical force है, स्ट्याटिक जस्तै मान्नु न, मुभ भइरहेछ भनेर मान्नै पर्दैन होइन। डीमा तपाईँ बस्नु, डीमा सियर फोर्स कति हुन्छ त यो लोड केसमा होइन, यो अहिलेको लोड कन्डिसनमा निकालिदिनु। ल भनिदिनु त मलाई एकखेर। 54देखि 59 रोल नम्बर निरज, निकिता, पलिस्ता र पवनले चाहिँ यो सियर फोर्स एट डी चाहिँ कति हुन्छ मलाई भनिदिनु त। निजस हो, निजस, निकिता र पलिस्था, पवन चारैजनाले चाहिँ मलाई यो भ्यालु चाहिँ मखेर भनिदिनु त। एकदम सिम्पल होइन। भन्दाखेरि सिम्पली आरए है, यो पनि plus 1 minus x by 8, simple छ ल होइन, 1 माइनस एक्स बाई 8। ल अब यो दुइटा यो त सकियो होइन। अब यसमा यहाँसम्म केही नबुझेको छ भने सोध्नु है, तपाईँहरूले यहाँसम्म केही नबुझेको छ भने सोध्नु भयो हुन्छ, कसैलाई केही कन्फ्युजन छ भने सोध्नु हुन्छ।
सर
हजुर भन्नुभयो, भन्नु
जस्तै अब एडी लियो अनि बिसी डिबी लियो बिसी लियो नि, सबैको लागि फिगर छुट्टा छुट्टै बनाउनु पर्छ कि के पर्दैन?
हजुर कस्तो अरे फेरि भन्नु त।
अहिले हामीले छुट्टा छुट्टै लोडको पोजिसन अनुसार लियौँ नि होइन, एडी डिबी बिसी, त्यसको लागि छुट्टा छुट्टै फिगर बनाउनु पर्छ कि पर्दैन भनेको।
हो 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 होइन, एउटै फिगरले बन्छ। अहिले हामी बनाउन बाँकी नै छ नि फिगर, अहिले फिगर बनाएपछि तपाईँलाई क्लियर हुन्छ है। फिगर बनाउनु बाँकी छ अहिले एकछिन पर्खनु न त्यसको लागि चाहिँ। अहिले चाहिँ हामीले डिस्क्रिटाइज गरेर इक्वेसन निकालिरहेको छौँ होइन। किनकि इक्वेसन लाइन फरक हुन साथै लाइन यसरी गयो भने यसको इक्वेसन एउटा हुन्छ, लाइन यसरी गयो भने यसको इक्वेसन अर्को हुन्छ नि होइन, फेरि यसरी जाला यसको इक्वेसन फरक हुन्छ। भन्दाखेरि त्यही भएर हामीले चाहिँ अहिले तपाईँको यो वाइज तपाईँको छुट्टा छुट्टै गरिराखेको हो होइन। इक्वेसन एउटै भयो भने एउटै इक्वेसनले पनि गर्न सकिन्छ, तर यो अहिले त फिगर बनाउनु त अझै बाँकी नै छ। सुरुमा चाहिँ टुक्रा टुक्रा गरेरै गरौँ न होइन, नर्मली चाहिँ टुक्रा टुक्रा गरेर नै गर्नु इनिसियली चाहिँ। इक्वेसन कस्तो हुन्छ हामीलाई थाहा छैन क्या अहिलेसम्म है, एउटै इक्वेसनले पनि फुलफिल गर्न सक्छ कति केसेसहरूमा, नर्मल्ली चाहिँ गर्दैन है एउटै इक्वेसनले फुलफिल चाहिँ। ल अब यो लोड चाहिँ मुभ भएर बिसीमा गयो अरे है, लोड चाहिँ मुभ भएर अब बिसीमा गयो अरे। ल हेर्नु है, अब यहाँ चाहिँ 1,
सर जस्तो कि 1 1 किलोमिटर हामी सार्दै गएको छौँ नि, त्यसको छुट्टै छुट्टै फिगर बनाउनुपर्छ पर्दैन भन्नुभएको छ।
त्यही त अहिले हामी कुरा गर्छौँ त्यसको बारेमा। एकछिन पहिला इक्वेसन नै बनाउनु होइन, अलिक क्लियर हुन्छ। फिगर बनाउने यो टर्म बाँकी नै छ नि होइन, पहिला इक्वेसन नै बनाउन ल है। यो लोड त मुभ हुँदै गएको हो नि त। यो एडीमा राख्दाखेरि 1 युनिट एडीमै राख्नु पर्यो, डिबीमा राख्दाखेरि 1 युनिट डिबीमै राख्नु पर्यो, बिसीमा राख्दाखेरि 1 युनिट बिसीमै राख्नु पर्यो है। अब इक्जाममा गर्दाखेरि यसरी तपाईँले लोड पोजिसन चेन्ज नगरे पनि हुन्छ, फिगर बनाइराख्नु पर्दैन यसरी टुक्रा टुक्रा होइन, तर भिजुअलाइज चाहिँ गर्नु पर्यो है तपाईँले, किनकि यो त लोडको पोजिसन हो तपाईँको। एडी भनेको यहाँ एडी लेखिरहेको छ नि होइन, लोड चाहिँ एदेखि डीमा हुँदाखेरिको, डिबी हुँदाखेरि लोड चाहिँ डीदेखि बीमा हुँदाखेरिको हो, बिसी भनेको लोड बीदेखि सीमा हुँदाखेरिको हो होइन। त्यही अनुसारै तपाईँ चाहिँ यहीँ डीमै मात्र बसिराखेको हो, लोड चाहिँ मुभ भइरहेको छ, त्यो त भिजुअलाइज गर्नु पऱ्यो हामीले होइन। ल लोड चाहिँ 8देखि 10 मिटरसम्मकोमा मुभ भयो भन्दाखेरि बीदेखि सीसम्मको बिचमा चाहिँ छ लोड कतै होइन, यो यक्स भेरिएबल हो होइन। अब अहिलेको कन्टेक्समा, अहिलेको केसमा चाहिँ है मलाई यो बेन्डिङ मोमेन्ट एट डी चाहिँ कति हुन्छ एकखेर मलाई भनिदिनु न ल। बेन्डिङ मोमेन्ट एट डी चाहिँ कति हुन्छ मलाई रोल नम्बर 60, 62, 63, 64ले भनिदिनु त। 60देखि 64सम्मको रोल नम्बरले चाहिँ मलाई बेन्डिङ मोमेन्ट एट डी चाहिँ कति हुन्छ भनिदिनु त ठ्याक्क लाएर है। 60देखि 64सम्मले मलाई बेन्डिङ मोमेन्ट चाहिँ कति हुन्छ एकखेर भनिदिनु त है। अब हेर्नु, अब यो लोड उता मुभ भइरहेछ, लोड उता मुभ भइरहेछ भने म यता हेर्न सजिलो मान्छु। किन सजिलो मान्छु भन्दाखेरि एउटा मात्र पोइन्ट लोड छ होइन, एउटा मात्र भएपछि यहाँबाट लिन सजिलो। यो force into distance 3 into RA त हो नि, केही होइन, यही हो। यो माथि जे छ त्यही नै हुन्छ, यो 3 इन्टु आरए नै हो है, 1 माइनस एक्स बाई 8 हो, त्यही नै हो, यही भ्यालु 3 इन्टु आरए नै त हो नि। यसो हेर्दा त कसरी हुन सक्छ जस्तो हामीलाई लाग्न सक्छ, भन्नु this is true होइन, यही नै हो, यही नै हुन्छ है। Shear force diagram at D नि, shear force diagram at D कति हुन्छ त होइन। ल रोल नम्बर 64सम्म पुगेको थियो होइन हामी, 66देखि रोल नम्बर 70सम्मले मलाई एकखेर भनिदिनु न सियर फोर्स एट डी चाहिँ कति हुन्छ त। रोल नम्बर 66देखि रोल नम्बर 70सम्मकोले मलाई एकखेर भनिदिनु त सियर फोर्स एट डी चाहिँ कति हुन्छ। रोल नम्बर 66देखि रोल नम्बर 70सम्मले मलाई सियर फोर्स एट डी चाहिँ कति हुन्छ होइन, एकखेर भनिदिनु त। 66 टु 70 कति हुन्छ एकखेर हेर्नु त। ल अब हेर्नु यहाँ लोड उता मुभ भइरहेछ, यता हेर्दाखेरि त हेर्नु त आरए नै त हो नि होइन। यताबाट आउँछु भने मैले यो लोडको पोजिसनको लागि स्ट्याटिक जस्तै हेर्नुभयो हुन्छ, केही डाइनामिक जस्तो हेरिराख्नु पर्दैन। लोड पोजिसन यहाँ छ, बीदेखि सीसम्म लोड पोजिसन छ भनेको छ नि होइन, बीदेखि सीसम्म लोड पोजिसन राख्नु पऱ्यो। तपाईँ डीमा हुनुहुन्छ, यता हेरे पनि हुन्छ, उता हेरे पनि हुन्छ, जहाँ हेरे पनि भयो होइन, यही नै आउँछ भ्यालु, अभियसली यही आउनुपर्छ है। एउटै इक्वेसन हुँदो रहेछ कि है। भन्दाखेरि यो एदेखि डीसम्मको लागि चाहिँ एउटा इक्वेसन हुँदो रहेछ, डीदेखि उता चाहिँ एउटै इक्वेसनले काम गर्ने रहेछ कि एक्चुअलमा। डीदेखि सीसम्मको लागि चाहिँ के हो त एउटै इक्वेसनले एक्चुअली काम गर्ने रहेछ है। कहिलेकाहीँ यस्तो पनि हुन्छ होइन। अब हामीले चाहिँ सायद इक्वेसन चेन्ज होला भन्ने हिसाबले सोचेको हो, तर एउटै इक्वेसनले काम गर्ने रहेछ होइन। ल अघि तपाईँहरूले फिगरको कुरा गरिराख्नु भएको थियो होइन, अब फिगर बनाएर हेरौँ त कस्तो हुँदो रहेछ होइन, फिगर बनाएर हेरौँ त कस्तो हुँदो रहेछ है। ल होइन, ल अब पोजिसन ए, पोजिसन बी,
सर यसमा छ नि है सर,
हजुर भन्नु
पोइन्ट लोड सारको त के मतलबै भएन नि होइन सर? त्यही रियाक्सन आएको छ।
कस्तो रे, के भन्नु त,
त्यो हामीले 1 किलो न्युटन लोड सारेको छ नि सर, त्यसको त केही इफेक्टिभै देखेन नि, सबैमा त्यही रियाक्सन आएको छ।
कसरी त्यही रियाक्सन आइरहेछ र? त्यही रियाक्सन छ चेन्ज भयो
अनि त्यो डिबीमा पनि बेन्डिङ मोमेन्ट त्यही आइरहेको छ, बिसीमा पनि त्यही आइरहेछ,
कस्तो रे, कस्तो रे फेरि भन्नु त।
डिबी र बिसीमा पनि त्यही रियाक्सन आइरहेछ। त्यो पोइन्ट लोडले त त्यति इफेक्टै देखाएन भने नि मेरो मतलबमा।
र डिसीमा रे कस्तो, बिडी र डिसीमा भन्नाले कस्तो,
Bending moment reaction
bending moment कि रियाक्सन?
त्यो 1 किलो न्युटनले इफेक्ट गर्छ कि गर्दैन भनेर मैले चाहिँ त्यो सोध्न लागेको सरलाई।
अभियसली गर्छ, किन गर्दैन? हेर्नु यहाँ यक्स किन राखेको त त्यसो भए होइन, यक्स किन राखेको त? यहाँ यक्स भनेकै 1 किलोन्युटनको पोजिसन त हो नि होइन। 8 मिटर हुँदा यो भ्यालु अर्कै हुन्छ, 10 मिटर हुँदा साथै यो त माइनसमा आइसक्छ। किन पोजिसनले फरक पर्दैन र? अभियसली फरक पर्छ। यो यक्स भनेकै पोजिसन त हो नि। तपाईँले यक्सलाई चाहिँ यो के अरे भ्यालु दिनु भएन क्या, यो यक्स भनेको त पोजिसन त हो नि होइन। यो सबैमा यक्स आइरहेको छैन र हेर्नु त सबैमा यक्स आइरहेछ भनेको यक्स भनेकै पोजिसन त हो नि होइन। यो तपाईँले फिक्स त होइन यक्स भनेको, भन्दाखेरि पोजिसन चेन्ज हुन साथै रियाक्सन पनि चेन्ज भइरहेको छ, बेन्डिङ मोमेन्ट पनि चेन्ज भइरहेको छ, सियर फोर्स पनि चेन्ज भइरहेको छ, अभियसली चेन्ज हुन्छ होइन। यक्स फिक्स भए पो यहाँ बेन्डिङ मोमेन्ट पनि एउटै, सियर फोर्स एउटै हुन्छ त।
यक्स नै चेन्ज भइरहेको छ भने यहाँ यक्सको टर्ममा हामीले लेखिरहेछौँ होइन। तपाईँले त्यस्तो कुरा गर्नुभयो क्या, यो जस्तो मैले चाहिँ यो कुनै एउटा लाइनको इक्वेसन होइन, ल मेरो यो जस्तो यो बेन्डिङ मोमेन्टको इक्वेसन चाहिँ ल बिएमडी एउटा मैले बनाइरहेको छु अरे होइन, बिएमडीको इक्वेसन WX square by 8 आयो अरे होइन, ल यस्तो आइरहेछ। यक्स भनेको त भेरिएबल हो नि होइन, कुनै पनि पोजिसनमा तपाईँको यो बेन्डिङ मोमेन्टको भ्यालु कति भइरहेछ त त्यो भ्यालु दिइरहेछ नि त यसले होइन। यो भनेको मतलब यो बेन्डिङ मोमेन्ट डायग्राम यो यही आउँछ भन्ने हो र बेन्डिङ मोमेन्ट चाहिँ सधैँ ए यो त बेन्डिङ मोमेन्टको भ्यालु त सधैँ यो रहेछ, यो हुने रहेछ, यो बेन्डिङ मोमेन्ट त कन्सट्यान्ट भयो हरेक पोजिसनमा यो WX square by 8 हुँदो रहेछ भन्न पाइयो र होइन। यहाँ यक्स त भेरिएबल छ नि त अलरेडी होइन, तपाईँले पोइन्ट राखेर हेर्नु न बल्ल थाहा हुन्छ होइन। यक्सको ठाउँमा तपाईँको यक्सलाई चाहिँ भ्यारी गरेर हेर्नु न अनि बल्ल थाहा हुन्छ तपाईँलाई। यहाँ कुनै पनि चिज चाहिँ कन्सट्यान्ट बसिरहेको छैन है, किनकि यक्स भेरिएबल भएपछि त सबै चिज चाहिँ चेन्ज भइरहेछ है, सबै चिज चेन्ज भइरहेछ। यहाँ इक्वेसनको टर्ममा लेखेको भएर पो एउटै जस्तो देखियो त होइन, यहाँ इक्वेसनको टर्ममा लेखेको भएर मात्रै एउटै जस्तो देखेको, अदरवाइज यहाँ सबै चिज चेन्ज भइरहेछ होइन। यो इक्वेसनले पो यसलाई फिक्स गर्दैछ त होइन, यहाँ यक्स चेन्ज गर्न साथै त सबै चिज चेन्ज भइहाल्छ नि। ल एकफेर गरी हेरौँ न अनि बल्ल अलिकति क्लियर होला होइन। ल यो ILD for bending moment at D होइन। ल एकफेर हेरौँ यसलाई, डीमा हुने बेन्डिङ मोमेन्ट यक्स 0 राख्नु होइन, ए पोइन्टको लागि एट पोइन्ट ए होइन, यक्स 0 राखेर हेर्नु, यो बेन्डिङ मोमेन्ट एट डी कति हुन्छ, 0 नै हो नि होइन। ल अब यो यक्स चाहिँ डी पोइन्ट 3 राखेर हेरौँ कति हुन्छ, मलाई पोइन्टमा भनिदिनु भए पनि हुन्छ, अथवा अहिलेको लागि यसमै राख्नु त। ल 15/8 आउँदो रहेछ यहाँ होइन, हो 15/8 आउँदो रहेछ, पोजिटिभ है। अब यो चाहिँ एदेखि डीसम्मको लागि मात्र भ्यालिड छ है, यो चाहिँ एदेखि डीसम्मको लागि मात्र भ्यालिड छ यो इक्वेसन होइन। अब यो इन बिट्विन तपाईँलाई यो लिनियर हुँदैन कि कर्भ हुन्छ कि भन्ने लाग्छ भने यहाँ चाहिँ के गर्न सक्नुहुन्छ त, इन बिट्विन पनि तपाईँले चाहिँ राखेर हेर्न सक्नुहुन्छ होइन, राखेर चाहिँ हेर्न सक्नुहुन्छ। अब डीदेखि बीसम्मको लागि चाहिँ यो इक्वेसनले काम गर्दैन, डीदेखि बीसम्मको लागि यो इक्वेसन युज गर्नुपर्छ। डीमा चाहिँ यही इक्वेसनले काम गर्छ। जस्तो हेर्नु यो इक्वेसनमा 3 राखेर हेर्नु त, 3 राखेर हेर्नु यही 15/8 आउँछ होइन। यो इक्वेसनमा 8 राखेर हेर्नु होइन, 8 राखेर हेर्नुभयो भने 0 हुँदो रहेछ, 0 हुँदो रहेछ यो है, हेर्नु है त। ल होइन, यो इक्वेसनमा डिबीको इक्वेसनमा 8 राखेर हेर्नु, बेन्डिङ मोमेन्ट चाहिँ यसरी जाँदो रहेछ, सरी ल नै राखौँ होइन, बेन्डिङ मोमेन्ट चाहिँ यसरी जाँदो रहेछ होइन। ल ल यो प्याटर्नमा जाँदो रहेछ होइन। अब हेर्नु यक्स इक्वल्स टु 10 राखेर हेर्नु त, यो एउटै नै हो इक्वेसन त होइन। इक्वेसन एउटै भनेको मतलब यो लाइन चाहिँ यही नै लाइन जाँदो रहेछ कि एक्चुअलमा चाहिँ यही लाइनै चाहिँ तपाईँको तल पनि जान्छ होइन। भनेको मतलब यो चाहिँ 10 राखेर फेरि हेर्नु त, यक्स चाहिँ 10 राखेर हेर्नु कति हुन्छ त, मलाई फेरि कसैले निकालेर भनिदिनु त कति आउँछ
-3/4।
होइन, -3 बाई के त 4 अथवा -6/8 भनौँ न, इन टर्म्स अफ यो गर्ने हो भने डिभाइड बाई 8कै टर्ममा राख्ने हो भने होइन। भन्दाखेरि यो लाइनको इक्वेसन चाहिँ सरी यही लाइनै तलसम्म जान्छ कि इक्वेसन एउटै हुनु भनेको मतलब के हो त, तपाईँको यो स्लोप चाहिँ यसको एउटै भइरहेको छ होइन। भन्दाखेरि यहाँ चाहिँ तपाईँले हेर्नुहुन्छ भने यो भ्यालु चाहिँ कति त -3 बाई के हो त 4 अथवा -6/8 चाहिँ हुने भयो होइन। ल है, अब यो हेर्नु यसबाट पनि तपाईँ क्लियर हुन सक्नुहुन्छ एदेखि डीसम्म चाहिँ एउटा लाइन छ, यो भनेको 5x/8 यसको इक्वेसन, यो लाइनको इक्वेसन हो। यो लाइनको इक्वेसन कति त भन्दाखेरि 3 1 minus x by 8 होइन, यो लाइनको इक्वेसन। भन्दाखेरि यसले अब यो इन्फ्लुएन्स लाइन डायग्रामले अहिले यहाँ चाहिँ हामीलाई के इन्डिकेट गरिरहेछ भनेर तपाईँले सोध्नुभयो भने चाहिँ इन्फ्लुएन्स लाइन डायग्रामले सिम्पली यहाँ इन्डिकेट गरिराखेको भनेको तपाईँको लोडको पोजिसन कुनै एउटा पर्टिकुलर लोडको पोजिसनको लागि चाहिँ बेन्डिङ मोमेन्ट डायग्राम डीमा कति हुन्छ त्यो चाहिँ सो गर्छ क्या होइन। भन्दाखेरि
सर त्यो -3/4।
-3/4, सरी -3/4 होइन है। अब यसले चाहिँ simply influence line diagram for bending moment at डीले चाहिँ तपाईँको बेन्डिङ मोमेन्ट डीमा चाहिँ बेन्डिङ मोमेन्ट कुनै पनि पोजिसनमा लोड हुँदाखेरि कति हुन्छ त्यो चाहिँ सो गर्छ है। जस्तो मेरो लोडको पोजिसन चाहिँ ल यहाँ चाहिँ तपाईँको यता 4 मिटर टाढा, 4 मिटर टाढा गएँ म, 4 मिटर टाढा लोड हुँदाखेरि चाहिँ बेन्डिङ मोमेन्ट डीमा कति आउँछ भनेर निकाल्नु पऱ्यो भने यो अर्डिनेटले चाहिँ दिन्छ क्या तपाईँहरूलाई होइन। भन्दाखेरि लोड चाहिँ अब 2 मिटर टाढा हुँदाखेरि बेन्डिङ मोमेन्ट चाहिँ कति आउँछ भनेर निकाल्नु पऱ्यो भने यो अर्डिनेटले चाहिँ दिन्छ क्या तपाईँलाई होइन। भन्दाखेरि यो इन्फ्लुएन्स लाइन डायग्राम भनेको लोडको चाहिँ पोजिसन हो। लोड मुभ हुँदै जाँदाखेरि डीमा आउने बेन्डिङ मोमेन्ट चाहिँ कसरी चेन्ज हुन्छ होइन। जस्तो लोड चाहिँ बीलाई क्रस गरेर गयो भने डीमा आउने बेन्डिङ मोमेन्ट चाहिँ के हुँदो रहेछ त, नेगेटिभ भइदिँदो रहेछ क्या होइन। भन्दाखेरि लोड एदेखि डीसम्म मुभ हुँदाखेरि बेन्डिङ मोमेन्ट 0देखि 15/8सम्म इन्क्रिज हुँदै जाँदो रहेछ। अनि डीलाई क्रस गर्न साथै लोड बेन्डिङ मोमेन्ट चाहिँ के हुँदो रहेछ त, डीमा डिक्रिज हुँदै जाँदो रहेछ। र डिक्रिज हुँदै हुँदै बीलाई क्रस गर्न साथै नेगेटिभसम्म पनि जाँदो रहेछ होइन। भन्दाखेरि डीमा आउने बेन्डिङ मोमेन्ट चाहिँ नेगेटिभसम्म पनि जाँदो रहेछ। भन्दाखेरि त्यसरी चाहिँ इन्फ्लुएन्स लाइन डायग्रामलाई तपाईँहरूले चाहिँ बुझ्नु पर्यो है। ल क्लियर छ हेर्नु यसमा। यस्तै सियर फोर्स पनि बनाउन, आइएलडी फोर सियर फोर्स पनि होइन, ILD for shear force at D होइन। ल अब ILD for shear force at D, अब तपाईँको ए बी सी र डी है। अब डीमा चाहिँ सियर फोर्स कसरी भ्यारी हुन्छ त त्यो हेरौँ त होइन। ल अब एदेखि डीसम्मको लागि चाहिँ यो इक्वेसन युज गर्नु, फर्स्ट इक्वेसन होइन। भन्दाखेरि माइनस हुँदो रहेछ है, माइनस हुँदो रहेछ एदेखि डीसम्मको लागि चाहिँ। भन्दाखेरि तपाईँको एमा यक्स इक्वल्स टु 0 हुँदाखेरि सियर फोर्स कति त 0, यक्स इक्वल्स टु 3 मिटर हुँदाखेरि सियर फोर्स चाहिँ कति त -3/8 है। यो चाहिँ के हो त -3/8 हुँदो रहेछ होइन। ल है अब यसपछि चाहिँ यो डीदेखि बीसम्मको लागि चाहिँ यो माथिको इक्वेसनले काम गर्दैन, यो तलको इक्वेसन युज गर्नुपर्ने हुन्छ 3देखि 8 मिटरको लागि चाहिँ है। भन्दाखेरि x equals to 3 meter use गर्नुभयो भने तपाईँको हेर्नु -3/8 आउनुपर्छ होइन। भन्दाखेरि अब यो जस्ट लेफ्ट र जस्ट राइटमा सियर फोर्स चाहिँ फरक पर्न सक्ने भएको हुनाले बेन्डिङ मोमेन्ट त एउटै आउँछ, सियर फोर्स चाहिँ फरक पर्न सक्छ। अब हेर्नु है, यो जस्ट लेफ्ट हुँदाखेरि चाहिँ -3/8 आयो, जस्ट राइट हुँदाखेरि 3 मिटरै यसमा राखेर हेर्नु त भन्दाखेरि -3/8 भनेको माइनस के हुने भयो त तपाईँको, सरी +5/8 चाहिँ आउने भयो। भन्दाखेरि जस्ट राइटमा जाँदाखेरि फरक हुँदो रहेछ, प्लस के हो त 5/8 चाहिँ हुँदो रहेछ। भन्दाखेरि अब यो 8 राखेर हेर्नु होइन, 8 राखेर हेर्नुभयो भने तपाईँको के हुने भयो त यो चाहिँ 0 भयो होइन। ल है अब यसपछि के हुन्छ त होइन, यसपछि अब इक्वेसन त एउटै छ भन्दाखेरि अब फेरि माइनस के हो 10 मिटर राखेर हेर्नु होइन, यो त 0 नै छ। अब यो यक्स इक्वल्स टु 8 राख्नुहुन्छ भने अभियसली 0 हुन्छ, 10 राख्नुहुन्छ भने चाहिँ कति हुने भयो त भन्दाखेरि -2 बाई के हो त 8 चाहिँ हुने भयो है। भन्दाखेरि यो लाइन चाहिँ एउटै हो तर माइनसमा जाने हो, माइनस के हो त 2/8 अथवा 1/4 भन्न सक्नुहुन्छ माइनस है। यो चाहिँ ILD for shear force at D भयो है। भन्दाखेरि यो चाहिँ लोडको पोजिसन चेन्ज हुँदै जाँदाखेरि सियर फोर्स एट डी चाहिँ कसरी चेन्ज हुन्छ त्यो चाहिँ इन्डिकेट गरिराखेको छ यसले चाहिँ है। भन्दाखेरि लोडको पोजिसन चेन्ज हुँदै जाँदाखेरि बेन्डिङ मोमेन्ट एट डी कसरी चेन्ज हुन्छ यो सो गर्यो फर्स्टले। यो सेकेन्ड डायग्रामले चाहिँ लोड चेन्ज हुँदै जाँदाखेरि सियर फोर्स एट डी चाहिँ कसरी चेन्ज भयो त्यो चाहिँ यसले सो गरिराखेको छ है। ल अब यो एक फेर तपाईँहरूले आफैले चाहिँ फेरि राम्रोसँग हेर्नु होइन, अलिकति घरमा अलिक हेर्नु पऱ्यो होइन, अलिकति रिभ्यू गर्नु। अब यसमा तपाईँलाई केही कन्फ्युजनहरू छ भने चाहिँ नेक्स्ट क्लासमा हामी यसलाई अरू फर्दर कुरा गरौँला। अहिलेको लागि चाहिँ मैले अब क्लास चाहिँ इन्ड गर्छु होइन।
सर एउटा क्वेसन सर, जस्तो कि जुन त्यो अघि भन्नुभयो नि तपाईँले त्यो इक्वेसनले काम गर्छ भनेर, त्यो चाहिँ युनिट लोड मात्रै हुँदा काम गर्ने जस्तो देखिन, माइनस त वान मात्रै हुँदाखेरि आउनु भयो नि त त्यसमा रियाक्सनको लागि।
हजुर हजुर हजुर, कस्तो रे कस्तो फेरि भन्नु त,
तपाईँले अघि घरमा गर्नु भन्नुभएको थियो नि जुन उतापट्टि लोड,
यो वाला भन्नु,
हजुर हजुर, त्यो चाहिँ युनिट लोड हुँदाखेरि मात्रै त्यसले काम गर्छ कि जस्तो लाग्यो क्या सर।
युनिट लोड नै हो, युनिट लोड नै हो, अरूमा त कहाँ काम गर्छ र? यो राखेकै युनिट लोडको लागि हो होइन। यो अहिले जति पनि हामीले बनाइरहेको छौँ नि होइन, यो सबै युनिट लोडको लागि मात्र हो है, अरूको लागि त हामीले कुरै गरेको छैन है। युडिएलहरू युबिएलहरूको त हामीले कुरै गरेका छैनौँ, मल्टिपोइन्ट लोडको त हामीले कुरै गरेका छैनौँ। यो जति पनि हामीले अहिले डायग्रामहरू बनाइरहेको छौँ, जति पनि इक्वेसनहरू बनाइरहेको छौँ, यो सबै युनिटको लोडको लागि मात्रै हो, अरूको लागि यसले काम गर्दैन। अरूको लागि काम गराउने अर्कै तरिका छ, त्यो हामी पछि कुरा गर्छौँ है त्यसको बारेमा चाहिँ। अहिलेको लागि युनिट लोड मात्रै हो है। हामीले अहिले जति पनि कुरा गरिरहेछौँ प्योरली युनिट लोड, युनिट लोडको लागि मात्रै काम गर्छ यसले, अरूको लागि काम गर्दैन है। ल है फेरि घरमा पनि अलिकति यसलाई प्र्याक्टिस गरेर हेर्नु होइन, कुनै एउटा सिम्पल यो बिमको नै आइएलडी फेरि फेरि बनाएर हेर्नु तपाईँहरूले होइन, एकखेर आफैले गरेर हेर्नु यसलाई, फेरि एकखेर आफैले तपाईँहरूले नहेरिकन एकखेर यसलाई चाहिँ सल्भ गर्न खोज्नु घरमा बसेर होइन। अनि के के बुझिएन, केही कन्फ्युजन भयो नेक्स्ट क्लासमा चाहिँ राख्नु है। केही कन्सेप्चुअली तपाईँहरूलाई केही चिजहरू क्लियर छैन भने नेक्स्ट क्लासमा चाहिँ हामी कुरा गरौँला यसको बारेमा है। ल आजको लागि चाहिँ मैले एन्ड गर्छु, हाम्रो नेक्स्ट क्लास पनि छ तपाईँहरूको होइन। फेरि अब नबुझेकोहरू राखिराख्नु न, कति क्वेसनहरू छ होइन, पहिला चाहिँ आफैले प्र्याक्टिस गर्नु है यो चिजहरू चाहिँ। यो चिजहरू एक फेर घरमा आज नै बसेर सर एक फेर गरेर हेर्नु होइन, के के कन्फ्युजनहरू छ, क्वेसनहरू के के छ लेखेर राख्नु। नेक्स्ट क्लासमा कन्सेप्चुअली हामी क्लियर गरौँला त्यसलाई। तपाईँलाई कन्सेप्चुअली केही प्रब्लमहरू छ भने त्यसलाई नेक्स्ट क्लासमा हामी फर्दर क्लियर गरौँला है। ल thank you, आजलाई चाहिँ मैले एन्ड गर्छु है। केही छ भने सोध्नुभयो हुन्छ, अदरवाइज मैले चाहिँ एन्ड गरेँ।